पुष्पजी, स्वागत छ यहाँलाई हाम्रो पडकास्टमा।
धन्यवाद मोहनजी, तपाईँको पडकास्टमा यो अवसरको लागि।
तपाईँले लामो समयदेखि नेपालको अर्थतन्त्रको विषयमा कलम चलाउँदै आउनुभयो, त्यसमा पनि अझ त्योभन्दा फरक रूपमा चाहिँ तपाईँ लगानी बोर्डमा बसेर पनि तपाईँले जुन काम गर्नुभयो, नेपालमा लगानीका सम्भावनाहरूका कुराहरूदेखि लिएर सबै चिजलाई पनि तपाईँले नजिकबाट हेर्नुभएको छ। आज चाहिँ हामी सबैभन्दा पहिले भर्खरै आएको यो बजेटको चिज र अझै पनि बजेटका चिजहरू नै चलिरहेछन्, संसदमा बजेटलाई लिएर अझै छलफल जारी नै छन् होइन, पोस्ट बजेटको चिजहरू। यो वर्षको बजेट कस्तो आयो र यसले चाहिँ हाम्रो सुस्ताउँदै गएको अर्थतन्त्रलाई केही राहत दिने खालको आयो कि तपाईँले हेर्दाखेरि बजेटलाई कसरी हेर्नुभएको छ?
अब यसलाई चाहिँ मैले मिश्रित हिसाबले नै लिएको छु होइन। खास गरी अब बजेट चाहिँ एउटा अर्थ राजनीतिक दस्तावेज भएको भएर यसलाई चाहिँ आर्थिक राजनीतिक हिसाबले नै यसको विश्लेषण गर्नुपर्ने हुन्छ। अब यसपालि बजेटले एउटा मेजर डिपार्चरको कुरा गरेको होइन, अब त्यसको सब्सट्यान्स कति छ छैन भन्ने कुरा चाहिँ विश्लेषणको अर्को पक्ष भयो। तर अब एउटा ठुलो डिपार्चर चाहिँ के गर्नु खोजेको छ भनेदेखि पोलिटिकल इकोनोमीको चाहिँ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब चाहिँ हामी एउटा मिडल क्लास, नेपाललाई चाहिँ एउटा मिडल क्लास सोसाइटीको रूपमा चाहिँ डेभलप गरेर लैजान्छौँ र त्यही अनुसार नै मिडल क्लासलाई केन्द्रित गरेर यो बजेट ल्याइएको छ भनेर अनाउन्स गरेको छ। त यद्यपि अब त्यसमा चाहिँ भनौँ न जुन लोवर मिडल क्लासले अथवा निम्न वर्गले पाइरहेको सेवा सुविधाहरूलाई कटौती चाहिँ गरेको छैन। तर अब बजेट चाहिँ कस्तो आयो भन्दाखेरि यो बजेट एकदमै ठुलो आकारको छ होइन, 2124 अर्बको बजेट भनेको अब अहिले हाम्रो जुन स्रोत साधनको सीमिततालाई ख्याल गर्दाखेरि चाहिँ यो बजेट पनि विगतको बजेटहरू जस्तै कार्यान्वयन गर्दै जाने अनि त्यसपछि माघ फागुनमा गएर मध्यावधि समीक्षामा गएर फेरि त्यसको चाहिँ अनुमानहरू घटाउने होइन।
घटाउने।
जस्तो अब भनौँ न अब राजस्वको लक्ष्य नै पनि एकदमै एम्बिसियस छ होइन, 1580 अरब जति झन्डै त्यो राजस्व उठाउनु भनेको आफैमा एउटा चुनौतीपूर्ण चाहिँ विषय हो। किनभने अहिलेको हाम्रो चाहिँ सिनारी हेऱ्यो भने 1200, 1250 अरबको राजस्व चाहिँ यो वर्ष उठ्ला भनेपछि अब अर्को वर्ष 1500 नागेर त त्यो राजस्व उठ्दैन होइन। अनि अर्को कुरा चाहिँ सबभन्दा राजस्वको लागि चाहिँ भनेको इकोनोमिक एक्टिभिटिजहरू बढ्नु पर्यो। इकोनोमिक एक्टिभिटिजहरू बढ्नको लागि चाहिँ प्राइभेट सेक्टरले त्यति धेरै कन्फिडेन्ट भइराखेको जस्तो पनि देखिँदैन र उनीहरू पनि वेट एन्ड वाचकै अवस्थामा छन्। अब जहाँसम्म नयाँ लगानी ल्याउने कुराहरू छ, नयाँ लगानी ल्याउने कुराहरू पनि प्राइभेट सेक्टरको सेन्टिमेन्टसँग एकदमै जोडिएको हुन्छ कि डोमेस्टिक प्राइभेट सेक्टर चाहिँ एउटा भनौँ न फरेन इन्भेस्टमेन्टको लागि चाहिँ एउटा क्याटलिस्ट हो कि होइन। किनभने अब यदि डोमेस्टिक प्राइभेट सेक्टरै यदि कन्फिडेन्ट छैन भने त विदेशी लगानीकर्ताले पनि होइन के छ इन्भाइरोमेन्ट भनेर हेरिरहेको हुन्छ। अब त्यस कारणले गर्दा कमिटमेन्ट गर्नु, कमिटमेन्ट दिनु, सरकारले चाहिँ हामी यसो गर्छौँ भन्नु, त्यो एउटा पक्ष भयो। तर अब व्यवहारमा के छ त होइन, व्यवहारिक हिसाबले चाहिँ कसरी काम भइरहेछ त नेपालमा भन्ने कुरा चाहिँ अब बाहिरको इन्भेस्टरले पनि र हाम्रो भित्रको इन्भेस्टरहरूले पनि वाच गरिराखेको अवस्था छ। अब बजेटमा जति पनि जुन 2124 अर्बको ठुलो आकारको बजेट आयो त्यसमा चाहिँ पूँजीगत खर्च जुन चाहिँ पुँजी निर्माण हुने क्षेत्रमा हुने खर्च भनेको त 20% हो। अब त्यो 20% पनि हजुरको चाहिँ जस्तो भनौँ न अब जुन 400 अरब रुपियाँको जुन चाहिँ क्यापिटल एक्सपेन्डिचर चाहिँ एलोकेट गरेको छ त्यसको पनि कारण हुन्छ।
सोर्स के हो भन्ने पनि
सोर्स त ल अब भनौँ मानौँ कि उहाँले डोमेस्टिक डेप्टबाट उठाउनुहुन्छ, अब बाह्य ऋण पनि ल्याउनुहुन्छ भन्ने कुरालाई ल मानव सोर्समा चाहिँ हामी धेरै शङ्का नगरौँ, त्यो सोर्स चाहिँ आउला अरे ल भनेदेखि पनि त्यो हाम्रो कार्यान्वयन क्षमताको प्रश्नहरू हुन्छ कि। अब विगतमा चाहिँ मानौँ कि तपाईँको 10 किलोमिटर बाटो बन्थ्यो एक महिनामा 2 महिनामा भनेदेखि अहिले अब एकैचोटि 100 किलोमिटर बाटो त बन्दैन नि। अब यसमा चाहिँ हाम्रो चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ यो पाथ डिपेन्डेन्सी भन्छ कि, जस्तो राज्यको आफ्नै खालको क्षमताहरू छन्, हाम्रो निजी क्षेत्रको आफ्नै खालको क्षमता छ, हाम्रो ह्युमन रिसोर्सको आफ्नै खालको क्षमता छ, हाम्रो स्रोत साधनको आफ्नै खालको लिमिटेसन छ। अब यो सबै बोटलनेकहरू चाहिँ एकैचोटि रिजल्भ भएर अनि छलाङ मारिहाल्छ कामले भन्ने कुरा चाहिँ त्यति आशावादी हुन सक्दैन। त्यस कारणले गर्दा सबभन्दा अहिलेको प्राइमरी कुरा चाहिँ सरकारले भनौँ न यो अर्थतन्त्रमा त हाम्रो भनौँ न 80-81% इन्भेस्ट गरेको, रोजगारी सिर्जनाको हिसाबले पनि ठुलो कन्ट्रिब्युसन गरेको त प्राइभेट सेक्टर हो।
प्राइभेट सेक्टर हो।
त्यस कारणले गर्दा प्राइभेट सेक्टरलाई चाहिँ काम गर्ने वातावरण बनाइदिएको भए त्यो बनाएको खण्डमा चाहिँ रिजल्ट चाहिँ चाँडो देखिन्छ होइन। जुन खालको उहाँहरूले यो एउटा डिसेन्ट जब क्रिएसनको कल्पनाहरू गर्नुभएको छ होइन, जुन खालको चाहिँ अब एक्सपोर्ट बढाउने, प्रडक्सन बढाउने भन्ने कुराहरू चाहिँ यदि प्राइभेट सेक्टरलाई काम गर्ने वातावरण भयो भने चाहिँ सँगसँगै त्यो सरकारले राखेको लक्ष्यहरू पनि पुरा हुन्छ, नत्र चाहिँ यो बजेट आयो, उयो अब रासोपाले यो बजेट ल्यायो भन्ने हुन्छ। खासै यसको कार्यान्वयन चाहिँ अब मध्यावधिमा गएर खासै फेरि पुरानै हामी जुन खालको विगतको ट्रेन्ड थियो त्यसैमा फर्किन्छ जस्तो लाग्छ।
हामी कहाँ बजेट आएको दिन चाहिँ संसदबाट सबैजना निस्किँदै गर्दा विशेष गरी त्यो दिन सबैलाई अन्य क्षेत्रका मान्छेहरूलाई पनि बोलाइन्छ, विशेष गरी उद्योगिक व्यवसायीहरूलाई पनि बोलाइन्छ। बजेट भाषणका दिन व्यवसायीहरू संसद भवनबाट निस्किँदै गर्दा गजब आयो, राम्रो आयो भन्नुहुन्छ, दुई चार दिनपछि चाहिँ होइन बजेटले यो चिज छैन, यो भएन भन्ने हुन्छ। यो वर्षको चिज यसो हेर्दै गर्दाखेरि दुई तिहाईको सरकार र त्यसभित्र पनि व्यवसायीहरूको जुन मनोबल चाहिँ अझ यस्तो खस्किरहेको अवस्थामा विशेष गरी डोमेस्टिक कारण या इन्टरनेसनल चिज पनि छन् होइन, खासै बजेटले चाहिँ व्यवसायीहरू उत्साहित छैनन्, अहिले मोटिभेट छैनन् भन्ने खालको कुरा पनि सुनिन्छ एउटा बजेटको पार्टबाट। त्यत्तिकै पनि नयाँ सरकार आएपछि व्यवसायहरूमाथि धरपकड यस्ता चिजहरू एउटा खालको चिज चलिरहेकोले के हो कस्तो हो, नयाँ सरकारले कसरी चाहिँ काम गर्छ भन्ने चिज क्वेसन मार्कै रहिरहेको बेलामा बजेटले निजी क्षेत्रलाई कति सम्बोधन गर्न सक्यो त?
अब बजेटले निजी क्षेत्रलाई घोषणाको हिसाबले चाहिँ भनेको छ होइन, जस्तो अब हामी पब्लिक प्राइभेट पार्टनरसिपमा जान्छौँ, निजी क्षेत्रलाई अगाडि बढाउँछौँ, निजी क्षेत्रको लागि काम गर्ने वातावरण बनाउँछौँ, वैदेशिक लगानी ल्याउँछौँ भनेर यावत कुराहरू बोल्नलाई चाहिँ बोलेको छ, तर व्यवहारमा चाहिँ त्यो कुराहरू देखिरहेको छैन होइन। अब यो कसरी कार्यान्वयन हुन्छ, जस्तो अब अर्थमन्त्रीले आफूले पद बहाली गरेकै दिन यो अलिकति एन्टिक्वेटेड, अब भनौँ न आउटडेटेड चाहिँ कानुनहरू भए प्राइभेट सेक्टरलाई चाहिँ अलिकति भनौँ न काम गर्ने वातावरण बनाइदिनको लागि भनेर 10-12वटा कानुन खारेज गर्नेदेखि लिएर जुन एउटा मोमेन्टम क्रिएट गर्ने हिसाबले उहाँहरूले सोच्नु भएको थियो होला जस्तो लाग्छ होइन। तर त्यो कुरा चाहिँ अब ब्रेक भयो कि, किनभने यो सरकारले तिनवटा कुराहरू भनेको त हो होइन। खास त अब हामी एउटा चाहिँ गभर्नेन्स रिफर्म गर्छौँ होइन। गभर्नेन्स रिफर्म भनेको कानुन, इन्स्टिट्युसनदेखि लिएर रेगुलेटरी होइन, सबै यो एउटा ओभरअल कम्प्रिहेन्सिभ एउटा सुधार गरिन्छ। त्यसपछि चाहिँ एउटा गुणस्तरीय पूर्वाधारहरूको चाहिँ विकास गरिन्छ र चाहिँ एउटा भनौँ न यो जबहरू चाहिँ क्रिएट गर्छौँ हामी भन्ने कुरा कमिटमेन्ट गरेको त त्यही नै हो। तर अब के भयो भन्दाखेरि अब एक्सनहरू चाहिँ धेरै भयो होइन। अब त्यसले गर्दाखेरि जुन आर्थिक अपराध हो वा होइन भन्ने कुराहरू पनि राम्रोसित प्रोपरली इन्भेस्टिगेसन नभइकन चाहिँ भनौँ न धेरै चाहिँ अरेस्ट गरिहाल्ने होइन, थुनिहाल्ने किसिमले चाहिँ सरकार प्रस्तुत हुँदाखेरि चाहिँ त्यसले कतै न कतै एउटा टेररको चाहिँ वातावरण सिर्जना गर्यो जस्तो लाग्छ होइन। त्यो भइसकेपछि चाहिँ प्राइभेट सेक्टरले त्यस कारणले गर्दा पनि ऊ वेट एन्ड वाचमा गयो जस्तो लाग्छ, किनभने त्यो कन्फिडेन्स चाहिँ उसले लुज गर्यो होला त्यो कारणले गर्दा। अनि उनीहरूले बारम्बार पनि भनिरहेको थिए यदि गम्भीर खालको अपराध होइन भनेदेखि चाहिँ सामान्य आर्थिक मुद्दाहरूमा चाहिँ हामीलाई चाहिँ पेनलाइज गरियोस् होइन, तर हामीलाई चाहिँ थुन्ने अथवा चाहिँ यो भनौँ न यो पहिले थुन्ने अनि सुन्ने काम चाहिँ नहोस् भनेर उनीहरूले रिपिटेडली भनि पनि रहेको थियो।
पहिले थुन्ने अनि सुन्ने अनुसुन्ने
अनि फेरि अब अर्को चाहिँ सरकारले एउटा के पनि हेर्नुपर्छ भन्दाखेरि यहाँ एउटा करोडौँ लगानी गरेको एउटा बिजनेस एम्पायर बनाएर बसेको होइन, अब पुस्तौँदेखि व्यवसाय गरिराखेको त्यो मान्छेहरू त भागेर कहीँ पनि जाँदैनन् होइन, किनभने उनीहरूको त सबै लगानी यहीँ छ होइन, भनेपछि उनीहरूको कमिटमेन्ट छ नि त नेपालमा।
लगानी यहाँ छ होइन।
त्यस कारणले गर्दा यदि उसले गम्भीर खालको आर्थिक अपराध, आर्थिक विचलनको काम गरेको होइन भने चाहिँ सरकारले त्यसलाई चाहिँ हामीले भनौँ न त्यसमा चाहिँ सफ्ट हुनुपर्छ भनेर पनि विचार गर्नुपर्ने हो। तर त्यो चाहिँ भइराखेको छैन कि। अब अहिले त मान्छेहरूले के सोच्न लाग्यो भनेदेखि गभर्नेन्स रिफर्म भनेकै यो चाहिँ मान्छेहरूलाई समातेर थुन्ने रहेछ कि भन्ने पनि भयो।
यो मन्त्रालय बिचको समन्वय पनि हुन नसक्या हो कि?
हजुर, समन्वय त एकदमै छँदै छैन भन्दा हुन्छ, किनभने अब अहिले हेऱ्यो भनेदेखि एउटा सीमित हिजो जे कुराको हामीले विरोध गऱ्यौँ नि, जस्तो प्रधानमन्त्री कार्यालयबाट नै सबै भनेको प्रधानमन्त्रीकै टिमले सबै सरकार चाहिँ त्यहाँबाट चल्छ भनेर हामीले जे कुराहरू भनेका थियौँ होइन, जस्तो प्रधानमन्त्रीका सल्लाहकारहरू जसलाई चाहिँ संविधानले चिन्दैन, वैधानिक रूपमा त प्रधानमन्त्रीको टिम भनेको त मन्त्री परिषद हो नि त होइन, मन्त्री परिषदले काम गर्नुपर्ने हो।
हो,
अब त्यो मन्त्री परिषदले भन्दा पनि भनौँ न अर्कै संरचनाले चाहिँ त्यहाँभित्र काम गरिरहेको छ कि जस्तो देखिन्छ।
मैले यसमा तपाईँलाई जोड्न खोजेको अर्थमन्त्रीज्यूले भन्नुहुन्छ हामी पहिले सुन्ने अनि मात्रै थुन्ने हो भन्नुहुन्छ, तर ठ्याक्कै फेरि गृह मन्त्रालयले चाहिँ त्यसको अपोजिटमा पहिले थुन्ने अनि त्यसपछि मात्रै सुन्ने कुराहरू चलिरहेछन्। यसले गर्दा एउटा खालको टेररको सिचुएसन भयो हो नेपालको व्यावसायिक क्षेत्रमा कि के हो यो?
पक्कै पनि हो, किनभने हाम्रो नेपालको एउटा विडम्बना चाहिँ के हो भने हामीले विगतदेखि नै हेऱ्यौँ भनेदेखि यो हाम्रो डेमोक्रेसी, डेमोक्रेटिक इन्स्टिट्युसनहरू, डेमोक्रेटिक भ्यालुजहरू, हाम्रो गभर्नेन्सको चाहिँ एउटा भ्यालुजहरूमा चाहिँ हामीले त्यसमा कामै गरेनौँ कि विगतमा पनि। अब मोहनजीलाई त थाहै छ होइन, यो माओवादी जनयुद्धपछि जुन यो शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ यस्तो पनि सिचुएसन थियो कि व्यवसायीहरू यसै गरी टेरराइज गरेको थिए, कतिपय व्यवसायीहरूलाई टुँडिखेलमा ल्याएर सार्वजनिक गर्ने, होइन, कालो मोसो दल्ने भनेको कानुनलाई चाहिँ एउटा पार्टीले आफ्नो हातमा चाहिँ लिएको अवस्था थियो।
कालो मोसो दल्ने चिजहरू पनि भएको थिए। आफ्नो हातमा लिने।
र व्यवसायहरूले के पनि भन्थे भने कुनै त्यो दलको चाहिँ भातृ सङ्गठनको मान्छेहरू चाहिँ उनीहरूको घरमा गए अरे, अनि त्यसपछि ल हामीलाई यति चन्दा दिनुहोस् अथवा चाहिँ यो गर्नुहोस्, नभए हामी यसरी तपाईँलाई भोलि टुँडिखेलमा चाहिँ सार्वजनिक गर्छौँ होइन, आर्थिक अपराधी अथवा चाहिँ दलाल पुँजीवादी भनेर अब यस्तो खालको भाषाहरू त पहिलेदेखि नै चलिराखेको थियो नि त।
ए
अनि पुलिसलाई चाहिँ उनीहरूले त्यो थाहा पाएर पुलिसलाई चाहिँ फोन गरे, पुलिस आउने त कुरै भएन। अनि त्यसको चाहिँ मुद्दा दिनको लागि भोलिपल्ट पर्सिपल्ट जाँदा पनि पुलिसले कम्प्लेनै फाइल नगर्ने खालको चाहिँ सिचुएसन थियो भनेर चाहिँ उनीहरूले भन्छन्। त्यस कारणले गर्दा हामीले यो भ्यालुजबाट अथवा चाहिँ एउटा संस्था प्रणाली सुदृढीकरणको दृष्टिकोणबाट कहिले पनि हामीले सोचेनौँ कि हामी कहाँ चाहिँ सधैँभरि यो डेमोक्रेसी इन ट्रान्जिसन जस्तो भयो कि जस्तो जुनसुकै नयाँ दलहरू आउँदा पनि त होइन यो त्यो भ्यालुजले त काम गर्नुपर्ने हो नि त, तर त्यो भ्यालुले चाहिँ काम गरिरहेको छैन। अब गृह मन्त्रालयको पर्सपेक्टिभबाट तपाईँले सोध्नुहुन्छ भने गृह मन्त्रालयले चाहिँ अब बिग सर्ट्सहरूलाई समात्दाखेरि अथवा त्यो हाम्रो पब्लिकको सेन्टिमेन्ट पनि त्यस्तै छ नि त। हामीले पब्लिकले पनि, हाम्रो नेपाली जनताले पनि कहिले पनि यो हाम्रोमा चाहिँ उद्यमी व्यवसाय भनेको राम्रो कुरा हो होइन, यसले चाहिँ देशमा रोजगारी सिर्जना गर्छ, उत्पादन बढाउँछ। उसले त भनौँ न एउटा उद्यमीले त उसको स्किल, पुँजी होइन, उसको चाहिँ दिल दिमाग सारा कुराहरू त्यसमा लगाएको हुन्छ नि त।
उसले आफ्नो रिस्क लगाएको हुन्छ, रिस्कमा।
उसले आफ्नो रिस्क मोलेर चाहिँ भनौँ न घरखेत चाहिँ ब्याङ्कमा राखेर व्यवसाय गरेको हुन्छ। अनि हामीले सधैँभरि चाहिँ प्रोफिटलाई चाहिँ हेर्ने दृष्टिकोण, नाफालाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो कहिले पनि सकारात्मक भएन एज अ सोसाइटीको पनि। अनि सोसाइटीले पनि के गर्ने भयो त भन्दाखेरि अब अहिले त एकदमै भाइरल एउटा चाहिँ ट्रेन्डबाट आएको गभर्मेन्ट छ, अनि बिग सर्टहरूलाई समात्दाखेरि हो त्यो नाफाखोर हो, त्यो फटा हो, त्यो दलाल हो भनेर चाहिँ सोसाइटीले पनि त्यो खालको वाहवाही गरिदिने होइन। यो हाम्रो चाहिँ उद्यमी व्यवसायीहरू भनेको चाहिँ हाम्रो देशको लागि चाहिने चाहिँ मान्छेहरू हुन् होइन, यिनीहरूको चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने एसेट्स हुन् भन्ने नै त्यो भ्यालुज नै हाम्रो सोसाइटी चोर हुन् भन्ने भयो होइन।
यी हाम्रो समाजका एसेट्स हुन् भन्ने भएन, यिनी चाहिँ चोर हुन् भन्ने चिज हो।
अब त्यो नै नबुझेको कारणले गर्दा तपाईँले देख्नुभयो होला, अब जस्तो जेनजी प्रोटेस्टकै बेलामा पनि यङ क्राउडहरू भनौँ अब अथवा चाहिँ त्यहाँ त अब सबै खालको भिड थियो, तिनीहरूले गएर भाटभटेनीमा, हिल्टनमा होइन चाहिँ आगो लगाए। अब त्यो भनौँ न त्यसले कति इम्प्लोइमेन्ट जेनेरेट गरेको थियो भाटभटेनीले अथवा अरू जति पनि बिजनेस इन्टरप्राइजेसहरू जलेर गए, अनि त्यसको सब्सटिच्युट त तुरन्तै नेपालमा जब क्रिएसन भने त तुरन्तै भइहाल्ने कुरा होइन नि त होइन। अब जस्तो हामी चाहिँ त्यो त्यसरी भनौँ न हामी एउटा ठुलो पर्सपेक्टिभमा अथवा चाहिँ म्याक्रो कुराहरू चाहिँ हामी गऱ्यौँ, तर अब बिजनेस चलाउने भनेको त सानो सानो एउटा सूक्ष्म कुराहरू पनि त्यसमा हुन्छ नि त। जस्तो त्यो कुरा चाहिँ कोरियनहरूले, जापानिजहरूले त्यो कुरा रियलाइज गरेर, अब जापानिजहरूले त उनीहरूले भन्थे होइन, जस्तो के भन्थे भनेदेखि हामीले चाहिँ व्यवसायहरूलाई त्यो लेभलसम्म संरक्षण गर्नुपर्छ होइन, लगानीलाई त्यो लेभलसम्म संरक्षण गर्नुपर्छ जबसम्म उनीहरू चाहिँ आफै सस्टेन हुँदैनन्, सस्टेन हुने ठाउँमा पुग्दैनन्। त्यस कारणले गर्दा न कोरिया, जापान आज त्यो ठाउँमा छन्। जस्तो कोरियन मल्टिनेसनलहरूकै हिस्ट्री तपाईँले हेर्नुभयो भनेदेखि सरकारले, राज्यले नै प्रमोट गरेर आज जस्तो आज पनि कोरियनहरूले चाहिँ एलजी भन्दा, सामसुङ भन्दा अथवा हुन्डई भन्दा होइन, किया भन्दा त्यसमा चाहिँ गर्व गर्छन् कि होइन।
प्राउड गर्ने चिजहरू छ। हो।
अब नेपालको के त भनौँ न, नेपालको त्यस्तो प्रडक्ट के त? अब जस्तो हामीले पनि एउटा चाहिँ हाम्रै नेपालमै जन्मेका व्यवसायहरू जस्तो भन्नुहोस् न, जस्तो मैले त कति उदाहरण पनि लिन्छु, अब खासै मैले त्यो इन्क्लाइनेसनको हिसाबले भन्दा पनि तपाईँको चाहिँ जस्तो भाटभटेनी भन्नुहोस्, एउटा चाहिँ डिपार्टमेन्टल स्टोरमा एउटा ट्रेन्डै सेट गरेको हो नि त, हिमालयन जावा भन्नुहोस्, अब बुद्ध एयर भन्नुहोस् होइन, अब टुरिज्ममै त्यस्तो हस्पिटालिटीको चाहिँ एकदमै स्टेट अफ आर्ट चाहिँ फेसिलिटीहरू सहितको चाहिँ बिजनेसहरू ल्याएर व्यवसायीहरूले काम त गरिरहेछन्। त्यो कुरालाई चाहिँ हामीले कहिले पनि अनर गरेनौँ कि सोसाइटीले पनि। अनि त्यो गभर्मेन्ट भनेको चाहिँ तपाईँले गभर्मेन्टमा आउने नेताहरू भनेको चाहिँ त्यही सोसाइटी जस्तो छ, त्यो तिनै मान्छेहरू आउने हुन्। र अहिलेको सरकार भनेको चाहिँ एउटा क्रेजमा भनौँ न, एउटा चाहिँ स्पार्क अफ पपुलारिटीमा आएको सरकार हो नि त। अनि उसले चाहिँ त्यो के छ क्रेज, अब के गर्दाखेरि चाहिँ मेरो एल्गोरिदम चाहिँ त्यहाँ जोगिरहेको छ अथवा चाहिँ होइन त्यो सोसल मिडिया ट्रेन्ड के छ भनेर हेर्ने भयो।
के सोसियल मिडिया ट्रेन्ड के छ?
अनि त्यसले गर्दाखेरि अहिले धेरै चाहिँ जस्तो अर्थमन्त्रीले बुझेर मात्रै चाहिँ भइरहेको छैन। त्यस कारणले अर्थमन्त्रीले मन्त्री परिषदलाई बुझाउने, प्रधानमन्त्रीलाई बुझाउने होइन, अब अरू मन्त्रीहरूलाई पनि बुझाउने चाहिँ भूमिका पनि निर्वाह गर्नुपर्छ होला।
ओके, अब तपाईँले ठ्याक्कै भन्नुभयो, त्यो मनोबल एकदमै गिरेको अवस्था भएको व्यवसाय नेपालमा तिनै व्यवसायीले थप लगानी गर्न सक्ने अवस्था नभएको, अघि तपाईँले भनेको यहाँको घरेलु वातावरण के छ त, त्यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्भेस्टमेन्ट आउने सम्भावना पनि कम भइरहेको अवस्था र निजी क्षेत्रले कन्ट्रिब्युसन नगरिकन राज्यको जुन कर भनौँ, रिसोर्सेस भनौँ न, आउने अवस्था कम हुँदाखेरि यस्तो बेलामा हामीले हाम्रो बजेटको जुन लक्ष्य छ त्यसलाई प्राप्त गर्न सक्छौँ त?
बजेटको लक्ष्य मैले त्यही अघि पनि भने होइन, बजेट कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ मलाई भनौँ न थोरै पनि विश्वास छैन कि, किनभने जुन खालको प्रोग्रामहरू घोषणा गरिएको छ सबैलाई प्लिज गर्ने किसिमले बजेट आएको छ नि त। अनि बजेटको प्रायोरिटी के हो त? ल यसपालि उहाँहरूले भनौँ न एउटा दुईवटा चाहिँ हामी सिग्नेचर प्रोजेक्ट गर्छौँ, ल नयाँ सरकार आयो, जस्तो विगतमा चाहिँ मेगा प्रोजेक्टहरू जस्तो भनौँ 456 मेगावाटको तामाकोशी परियोजना त्यो बेलामा भनेको धेरै ठुलो प्रोजेक्ट थियो होइन।
मेगा प्रोजेक्टहरू जस्तो
अब नेसनल प्राइडको तपाईँको सिक्टा रानी जमरा सिँचाइ आयोजनाहरू, भेरी बबाई डाइभर्सन, अब भनौँ न फास्ट ट्र्याक नै भयो होइन।
फास्ट ट्र्याकै भनौँ।
यति धेरै प्रोजेक्टहरू त जे भए पनि एउटा इनिसिएट गरेको हो नि त, इनिसिएट गरेर त्यसलाई नेसनल प्राइडको नाम दिएर अब जस्तो एफडिआईमै पनि ठुला ठुला चाहिँ जलविद्युतका चाहिँ प्रोजेक्टहरूको लागि भनौँ न विदेशी लगानीकर्ता ल्याएर एक खालको मोमेन्टम चाहिँ लिन त खोजेको थियो नि त होइन। त्यो खालको उहाँहरूको सिग्नेचर प्रोजेक्ट के हो त भन्ने चाहिँ पनि छैन। अर्को कुरा उहाँहरूले के भन्नुभएको छ भने जे अहिले भइरहेछ यो प्रोजेक्टहरू अनगोइङ एकदमै धेरै टाइम लाग्यो, यसपालि हामी तिनीहरूलाई चाहिँ सम्पन्न गर्छौँ, त्यसपछि मात्रै नयाँ चाहिँ अनाउन्स गर्छौँ भनेर चाहिँ भन्नुभएको छ।
ए
अब जस्तो अस्ति संसदमा पनि कुरा उठ्यो होइन, सत्तारूढ दलकै मान्य चाहिँ अमरेश कुमार सिंहले चाहिँ एटलिस्ट बुढानीलकण्ठ जस्तो स्कुल चाहिँ 7 प्रदेशमा होइन खुल्ला भन्ने मैले एक्सपेक्ट गरेको थिएँ भनेर भन्नुभयो।
सातवटा चिजमा भइदियो भयो।
त्यस कारणले गर्दा यो कस्तो हुन्छ भने जब तपाईँ कुनै एउटा मुभमेन्टबाट आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले पाएको एउटा लेजिटिमेसी हो नि त, त्यो लेजिटिमेसी चाहिँ तपाईँले अख्तियार गरिहाल्नु पऱ्यो कि त्यो गर्न खोजेको के हो त होइन।
ए
एटलिस्ट तपाईँको भिजनहरू चाहिँ त्यहाँ रिफ्लेक्ट भएर आउनु पऱ्यो नि, त्यो कुराहरू चाहिँ आएन। यदि तपाईँले हेर्नुभयो भने यो बजेट चाहिँ तपाईँको कस्तो छ भने विष्णु पौडेल, वर्षमान पुन होइन, प्रकाश शरण महतले चाहिँ जे बजेटहरू विगतमा ल्याउनु भएको थियो त्यसैको कन्टिन्युटी हो।
त्यसकै कन्टिन्युटी हो।
यसमा केही पनि नयाँ कुराहरू केही पनि छैन।
ए
अब भन्नको लागि म यस्तो रिफर्म गर्छु यो गर्छु भनेर भनेको छ। अब त्यो रिफर्म तपाईँ अनाउन्स मात्रै गरेर भएन नि त, कुनै पनि पोलिसी अनाउन्समेन्ट गर्दाखेरि त्यसको लागि प्रोग्राम चाहियो होइन, अनि त्यो प्रोग्रामलाई पनि रिसोर्स चाहियो, अनि मात्रै त्यो कार्यान्वयन हुन्छ नि त। तर अब यसमा हेऱ्यो भने अलिअलि ट्याक्सेसनमा चाहिँ उहाँले धेरै कुराहरू चलाउनु भएको छ होइन। ट्याक्सको पार्टमा चाहिँ जस्तो आयकरमा हेऱ्यो भने चाहिँ हामीले अब 10 लाखको स्ल्याब दिनुभयो र म्याक्सिमम् 50 लाख माथि चाहिँ हिजो 39% कर लाग्थ्यो भने अब चाहिँ 29% मात्रै कर तिरे हुने भयो। अनि अब भनौँ न अरू धेरै जस्तो अन्तशुल्क खारेज गरेर हरित करदेखि लिएर धेरै धेरै थरी करहरू चाहिँ इन्ट्रोड्युस गर्नुभएको छ होइन। जस्तो अब करहरू चाहिँ हिजो हामीले चाहिँ भनौँ न जस्तो सेल्स ट्याक्स होइन, यो मनोरञ्जन करहरू सबैलाई इन्टिग्रेट गरेर भ्याट बनाएको हो नि त होइन। अब त्यो भ्याट जस्तो चाहिँ एउटा इफिसियन्ट हुन्छ, उठाउन सजिलो हुन्छ भनेर एउटै कर बनाएको। अब उहाँले फेरि अहिले फेरि विखण्डित करहरू यति धेरै ल्याउनु भयो कि त्यो हजुर भ्याटको बहुदर पनि भयो होइन, एउटा चाहिँ 5% भ्याट लागू गर्नुभयो होइन।
बहु कर प्रणाली धेरैवटा कर बहुदरमा।
अर्को चाहिँ जस्तो भनौँ न रोड ट्याक्स भयो होइन, पूर्वाधार शुल्क भन्नुभएको छ, अनि यता के अरे सुन चाँदीमा सिप प्रवर्धन शुल्क भन्नुभएको छ। यति धेरै यो ट्याक्स चाहिँ तपाईँको विखण्डित ट्याक्स अथवा धेरैवटा शीर्षकमा ट्याक्स भएपछि चाहिँ त्यसको भनौँ न इन्फोर्समेन्ट, त्यसलाई ट्याक्स उठाउने क्षमता होइन, त्यसको चाहिँ कस्ट धेरै हुन्छ र त्यसको इफिसियन्सी पनि कम हुन्छ भनेर ट्याक्सको चाहिँ भनौँ न ट्याक्स एक्सपर्टहरूले चाहिँ त्यसरी इन्टरप्रेट गर्छन् होइन।
ए ए
अनि अर्को चाहिँ एउटा के गर्नुभयो उहाँले, एउटा जुन कुरा गर्न हुँदैन थियो होइन, जस्तो शिक्षा, स्वास्थ्य, विद्युत 50 युनिटमाथि कर लगाउनु भयो होइन। यो चाहिँ कस्तो भने अर्थशास्त्रीको दृष्टिकोणले चाहिँ यस्तो कमोडिटीहरू भनेको चाहिँ प्राइस इनइलास्टिक हुन्छ भनेर भन्छ कि, जस्तो तपाईँ जति मूल्य बढ्यो भने मान्छेले उपभोग गर्ने मात्रा चाहिँ कम हुँदैन। त्यस कारणले उहाँले चाहिँ कर उठ्ने ठाउँ हेर्नुभयो। अब जस्तो 50 युनिट विद्युत भनेर जस्तो मैले त्यति बेला पनि भनेको थिएँ, यदि तपाईँ आज मधेसको गर्मीमा जानुभयो भनेदेखि त एउटा घर परिवारले 50 युनिटभन्दा तल मात्रै बिजुली बाल्छु भनेर त सम्भवै छैन होइन। त्यहाँ अब फेरि हामीले ट्यारिफ पोलिसी विद्युतमा के गरेका छौँ भने हामी इरिगेसन गर्ने, क्लिन ट्रान्सपोर्ट गर्ने, कुकिङ पनि बिजुलीबाटै गर्ने भनेर एकातिर चाहिँ हामी विद्युत उपभोग बढाउने पोलिसी ल्याइरहेका छौँ, अर्कोतिर चाहिँ फेरि रिग्रेसिभ भनौँ न 50 युनिट माथि चाहिँ बालिस भने म कर लाउँछु भनेपछि त त्यो त रिग्रेसिभ भयो।
छैन। गर्ने।
अनि अर्को शिक्षा र स्वास्थ्यमा पनि मानौँ कि तपाईँ हामी बिरामी भयौँ भने पनि अब सरकारी हस्पिटलमा त भन्ने बित्तिकै बेड पाइँदैन। अब फेरि यदि इमर्जेन्सी छ भने त हामीले जहाँ चाहिँ उपचार त्यहीँ जानु पऱ्यो। त्यहाँ जाँदाखेरि हामीले अतिरिक्त त्यो बिलमा चाहिँ 3% फेरि एड गरेर तिर्नु पऱ्यो। बिरामीमाथि पनि एउटा कर लाग्यो। अनि अर्को शिक्षामा पनि भनेको सबै मान्छेहरू त वेल अफ छैनन् नि त, होइन? अब यहाँ ठुला सम्भ्रान्त मान्छेहरूले मात्रै चाहिँ छोराछोरीलाई निजी स्कुलमा पढाउने त होइन।
यसमा तपाईँलाई अझ जोडेको जस्तो शिक्षा र स्वास्थ्यको दुइटै कुरामा नेपाली समाजले बरु दुःख गरेर भए पनि, दुःखै गरेर मेहनत गरेर भए पनि चाहिँ निजी क्षेत्रमा किन गइरहेछन्, निजी स्कुलमा या निजी हस्पिटलमा भने एउटा त हस्पिटलको चिजको अभाइलेबिलिटीको कुरा होला, कति तपाईँसँग चाहिँ होइन सरकारी हस्पिटलको पहुँच कति ठाउँमा छ त, या सबै ठाउँमा त चाहिँ त्यो नपुग्या हुनसक्छ। अर्को कुरो चाहिँ म बरु आधा पेट खान्छु तर मेरो छोराछोरीलाई चाहिँ म निजीमै पढाउँछु, किनभने त्यो गुणस्तरको कुरा पनि होला, हाम्रो सरकारी स्कुलको गुणस्तरको कुरा। भनेपछि आज दुःख गरेर मेहनत गरेर जसले गरिरहेछन् तिनीमाथि पनि थप ट्याक्स चाहिँ लगाइयो, होइन त?
एकदमै। जस्तो त्यहाँ त सबै मान्छेले भनौँ न सडकमा मकै पोल्ने मान्छेले पनि आफ्नो छोराछोरीलाई निजी स्कुलमै पढाउन चाहन्छ, होइन? अब सबै मान्छे त्यो पे गर्न सक्छन् भन्ने छैन नि त, होइन? अब दुःख गरेर मान्छेले चाहिँ एउटा हार्ड अर्न मनीबाट पनि मान्छे आफ्नो शिक्षा स्वास्थ्यमा त कम्प्रोमाइज गर्दैन। अनि फेरि जस्तो सरकारी शिक्षाको सरकारी स्वास्थ्यको गुणस्तर चाहिँ सुधार नगर्ने, त्यसको क्यापासिटी पनि नबढाउने। खै त अब अहिले तपाईँको भनौँ न जस्तो टिचिङ हस्पिटल जस्तो हस्पिटल चाहिँ म 7 प्रदेशमा खोल्छु भनेर उहाँले भन्नुभएको छैन नि त, होइन? अब के आधारमा समता कर लाउने? जस्तो अब शिक्षा स्वास्थ्यमा निजी व्यवसायीहरूले आखिर त्यो त राज्यकै लोड कम गरिदिएको त हो नि, होइन? जस्तो जति पनि अहिले भनौँ कि दरबार हाई स्कुलमा चाहिँ यो काठमाडौँको त्यो सेन्टरको मान्छेहरू सबै दरबार हाई स्कुलमा पढ्न जाने भए सरकारले शिक्षा दिन सक्थ्यो त? सक्दैन थियो नि।
सक्दैन।
त्यो कारणले गर्दा एकातिर राज्यको लोड प्राइभेट सेक्टरले कम पनि गरिदिरहेछ, अनि अर्कोतिर चाहिँ सरकारले चाहिँ भनौँ न राज्यले प्रदान गर्ने शिक्षा स्वास्थ्यको गुणस्तर पनि सुधार नगर्ने, त्यसको क्षमता पनि नबढाउने, अनि त्यसमा चाहिँ कर मात्रै लगाउने भनेको चाहिँ त्यति यो कर चाहिँ जेन्युन होइन। यो करको चाहिँ मलाई लाग्छ अब अहिले हुन त मान्छेहरूले त्यति फिल गरेका छैनन्, तर जब मान्छेहरूले भनौँ न अर्को आर्थिक वर्षबाट यो लागू भइसकेपछि चाहिँ जुन हिसाबले उपभोक्तामा यो कर ठोकिन आउँछ नि, त्यति बेला चाहिँ पक्कै पनि यो फिल गर्नेछन् जस्तो लाग्छ, होइन? यसले चाहिँ जस्तो कर त करको सिद्धान्त चाहिँ के हो भने कर यसरी उठाउनु पर्यो कि मौरीले फुलबाट चाहिँ रस चुसे जसरी अथवा गाई चाहिँ दोहे जसरी कर उठाउनु पर्यो भन्ने हो नि त। तपाईँले हार्म गर्नु भएन कि दिनेलाई पनि आनन्द होस्, होइन?
ओके, दिनेलाई पनि आनन्द होस्।
दिनेको क्षमता पनि हेर्नु पर्यो, होइन? अब किनभने हामी करको हिसाबले त हामी अहिले भनौँ न कुनै एउटा स्क्यान्डिनेभियन कन्ट्रीकै बराबरी जस्तोमा चाहिँ पुग्न लागिसक्यो। यदि उहाँले भनेको मान्ने हो भने त यसपालि 35% चाहिँ करको वृद्धि गर्नुपर्ने हुन्छ, होइन? लास्ट इयरको भन्दा।
यस्तो चिजमा हेर्दा अर्थमन्त्रीसँग अब अरू कुनै रिसोर्सेसहरू चाहिँ त्यो भनौँ न नभएर उहाँले कर नै बढाउँदा मात्रै अनि मात्रै म, किनभने हामी कहाँ त अहिले सामान्य खर्च चलाउनैको चिज पनि सबभन्दा ठुलो चिज होइन, बाँकी चिजलाई त हामीले विकासका चिजहरूलाई त ऋण लिने नि, चाहे आन्तरिक होस् चाहे होइन बाहिरी ऋण। भनेपछि हाम्रो सामान्य खर्च चल्नको लागि पनि हामीले अब धौधौ पर्ने स्थिति भएको हुनाले कम्तीमा त्यसलाई सेक्योर गर्नको लागि चाहिँ उहाँले करका दायराहरूलाई बढाउनु भएको हो कि?
अब त्यसलाई चाहिँ यसै गरी पनि हेर्नु पऱ्यो, किनभने उहाँलाई एउटा के विश्वास भएन भने अब एकदमै आर्थिक गतिविधिहरू बढ्नेछन्, होइन? प्राइभेट सेक्टर चाहिँ चलायमान हुनेछ, त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न कन्जम्सन पनि बढ्नेछ र चाहिँ मैले यति रिसोर्स जेनेरेट गर्छु भन्ने विश्वास नभएकै कारणले गर्दाखेरि उहाँले चाहिँ यस्तो सेक्टरहरू जुन चाहिँ अर्थशास्त्रको भाषामा अघि मैले भने कि प्राइस इनइलास्टिक भनेको चाहिँ तपाईँ जति मूल्य बढायो भने त्यसको चाहिँ उपभोग कम हुँदैन कि।
ए
जस्तो अब बत्ती बाल्ने त मान्छेले अँध्यारोमा त बस्दैन, अथवा उसले चाहिँ विद्युतबाट चाहिँ खाना पकाउँथ्यो भने अब त्यो त उपभोग गर्ने नै भयो। अब शिक्षा र स्वास्थ्य पनि एकदमै वर्स्ट कन्डिसनमा पनि मान्छेले पढ्न स्वास्थ्य सेवा लिन जान त छोड्दैन।
छोड्दैन।
अनि यो चाहिँ फेरि कस्तो भने यो वाइडर एउटा चाहिँ भनौँ न वाइडर पपुलेसनलाई चाहिँ लाग्यो कि कर, होइन?
ए
देशभरि नै अब त बाट चाहिँ कर सङ्कलन हुने भयो, अनि थोरै थोरै कर सङ्कलन हुँदा पनि यसको आकार चाहिँ ठुलो हुन्छ।
बढेर जाने
अनि उहाँले अर्को एउटा चाहिँ अर्को के हेर्नुभयो भनेदेखि जस्तो यदि आयकरमा छुट दियो अथवा भनौँ न आयकरको स्ल्याबलाई चाहिँ अलिकति माथि लग्यो भने चाहिँ मान्छेको कन्जम्सन गर्ने क्षमता बढ्छ, होइन?
बढ्छ खर्च।
मान्छेले भनौँ न पैसा हुन्छ, पैसा भएपछि कन्जम्सन गर्छ, कन्जम्सन गरेपछि इम्पोर्ट बढाउनु पऱ्यो, अनि त्यताबाट पनि कर आउँछ भनेर सोच्नुभयो होला। तर यसो हेऱ्यो भने चाहिँ यता आयकरमा छुट दिएको जस्तो गरेर उहाँले चाहिँ त्योभन्दा धेरै कर चाहिँ हाम्रो पकेटबाट होइन, थाहा नहुने गरी लिनुभएको छ कि, जस्तो शिक्षाको नाममा, स्वास्थ्यको नाममा, विद्युतको नाममा होइन, अथवा चाहिँ तपाईँको यो अरू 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 करहरू लगाएर चाहिँ यो दिएको छुटभन्दा त्यो खासै इन्जोय गर्न सक्ने अवस्था चाहिँ छैन कि।
ए, उहाँले अगाडिको पकेटमा केही हालिदिए जस्तो गरेर अर्को पकेटबाट बढी लिनुभयो भन्ने चिज
हजुर, जस्तो तपाईँलाई भनौँ न, यदि म काम गरिरहेको छु होइन, म यदि इम्प्लोइ हुँ भनेदेखि चाहिँ मैले अब मेरो पाउने नेट, मेरो इन्कम चाहिँ बढ्ने भयो, तर मेरो जुन चाहिँ मैले खर्च गर्ने क्षेत्रहरूमा चाहिँ करहरू चाहिँ थपिएर गइरहेको छ कि त्यसले गर्दा आम उपभोक्ताले त यसमा कुनै रिलिफ गर्ने ठाउँै देखिँदैन होइन। यो यस्तो खालको रिग्रेसिभ ट्याक्सेसनको पोलिसीमा जानु हुँदैन नर्मली होइन, किनभने राज्यले चाहिँ हाम्रो फेरि तपाईँ संविधानकै मूल्य मान्यता अथवा तपाईँ संविधानकै मौलिक हकहरू हेर्नुभयो भनेदेखि त शिक्षा स्वास्थ्य त राज्यले म चाहिँ ग्यारेन्टी गर्छु भनेको छ नि त होइन। अब एकातिर चाहिँ संविधानमा एक खालको बाचा गर्ने अनि त्यसैमा चाहिँ फेरि कर लगाइदिने भनेको चाहिँ यो खासै भनौँ न संविधान अनुसार पनि त्यति मिलेको चाहिँ छैन।
भनेपछि तपाईँको हिसाबले यो एचिभेबल टार्गेट चाहिँ होइन जुन उहाँहरूले लिनु भएको छ त्यो चाहिँ
एकदमै एम्बिसियस हो, किनभने तपाईँको 35% राजस्व बढाउने भनेको त एकदमै एम्बिसियस टार्गेट हो नि अहिलेको अवस्थामा।
अहिलेको यस्तो अवस्थामा फेरि।
अनि त्यसमाथि फेरि अब अहिले मान्छेहरूले चाहिँ के पनि भन्छन् भने पुँजी पलायन भइराखेको छ, प्राइभेट सेक्टर त त्यति कन्फिडेन्ट छैन।
ए
अनि जेनजी आन्दोलनपछि जुन तपाईँको भनौँ न एक दिन पनि नटिकन एक खालको राज्य विप्लवै भनौँ न, त्यस्तो खालको सिनारियो भयो, स्टेटलेस अवस्था भयो, बिजनेस इन्टरप्राइजमाथि मलाई लाग्दैन योभन्दा अगाडिको यस्तो आन्दोलनहरू हुँदाखेरि यो किसिमले जस्तो सामान्य ढुङ्गामुढा हुनु एउटा कुरा भयो होइन, यस्तो किसिमले टार्गेटै गरेर एट्याक भएको त देखिँदैन।
क्षति
अनि त्यस कारणले गर्दा उनीहरूलाई पनि के छ भनेदेखि जस्तो अब उनीहरू डाइरेक्ट त भन्दैनन्, तर अब ब्याङ्करहरूसँग कुरा गर्दा ब्याङ्करहरूले के भन्छन् भने उनीहरूसँग चाहिँ एटलिस्ट कुरा हुन्छ कि at least we should have safe home somewhere else भन्ने कुराहरू चाहिँ हुन्छ भनेर उनीहरू भन्छन् कि।
A
त्यस कारणले गर्दा उनीहरूको भनौँ न जस्तो सम्पूर्ण व्यवसाय नै तपाईँको चाहिँ तहस नहस बनाएको छ, जलेको छ, कुनै एउटा चाहिँ भनौँ अब यो सरकारले यसरी नै काम गर्छ भन्ने कुरा पनि अब सुरु सुरुको चाहिँ जुन यो एक्सनहरू हेर्दाखेरि त त्यति विश्वास गरिहाल्ने वातावरण बनिसकेको छैन।
ओके।
एटलिस्ट व्यवसायीलाई, प्राइभेट सेक्टरलाई चाहिँ त्यसरी भनौँ न कन्फिडेन्समा नलिकन यो बजेट कार्यान्वयन गर्छु भन्ने कुरा चाहिँ यो एकदमै एउटा दिवा स्वप्न जस्तो मात्रै हुन्छ जस्तो लाग्छ।
फेरि अनि हामी कहाँ जस्तो कार्यान्वयन नहुने जुन खालको बजेट या एचिभेबल नहुने बजेटको आकार पनि बनाइन्छ होइन। त्यसो हरेक अर्थमन्त्रीलाई म अघिल्लो अर्थमन्त्री ल्याएको भन्दा म बढाएरै चाहिँ बजेट ल्याउँछु, सोर्स कहाँ हो त थाहा छैन, तर मैले बढाउनै पर्छ भन्ने खालको जुन कागजी बढाउने चिज र फेरि अघि तपाईँले भनेको 6 महिनामा गएर फेरि त्यसलाई रिभ्यू गर्ने किन हुन्छ यो? के आखिरी एक्ज्याक्ट मेरो रिसोर्सेस यो हो, मैले यतिसम्म लिएर आउन सक्छु र यतिको मैले बजेट बनाउनुपर्छ भन्ने अर्थमन्त्रीहरूलाई या उहाँको टिमहरूलाई त्यो कुरो थाहा हुँदैन?
हजुर, यो थाहा हुन्छ होइन, एकदमै रियलिस्टिक पनि बजेट बनाउन सकिन्छ नसकिने होइन। तपाईँलाई म रिसेन्ट पास्टकै उदाहरण दिन्छु। मसँग चाहिँ एकचोटि डाक्टर युवराज खतिवडालाई मैले सोधेको थिएँ कि तपाईँले पहिलो बजेट चाहिँ अलिकति ऱ्यासनल नै ल्याउनु भयो, त्यसपछि चाहिँ एकदम बढाउँदै बढाउँदै जानुभयो किन भनेर सोधेको। अनि उहाँले के भन्नुभयो भने पहिलो बजेट मैले यस नेपालको धरातली यथार्थ जे हो, हामी जस्तो टेक्नोक्रेट आइसकेपछि पनि त्यस्तो किसिमले एउटा भनौँ न सोसाइटीले के माग्छ अथवा पोलिटिसियनले के माग्छन् भनेर जानु हुँदैन, हामीले चाहिँ एउटा रियालिटीमा आधारित रहेर बजेट बनाउनुपर्छ भनेर बनाएँ।
ए ए
तर सांसदहरूले के भन्नु भने मलाई त यसपालि त बजेट भाषण जस्तै लागेन, यो त एकछिनमा सकियो भनेर भन्नुभयो होइन।
ए
त्यसपछि अर्को वर्ष मैले चाहिँ फेरि थपेँ होइन, त्यसमा चाहिँ पार्सियल्ली खुसी हुनुभयो उहाँहरू। र तेस्रो वर्ष चाहिँ मैले भएभरको सबै कार्यक्रमहरू हालिदिएर बजेट चाहिँ छरेर ल भनेर चाहिँ 3 घन्टा लगाएर चाहिँ पढेपछि बल्ल बजेट सुने जस्तो हो भनेर भन्नुभयो भनेर भन्नुहुन्थ्यो कि यो चाहिँ हाम्रो मेन्टालिटी के हो भने बजेटमा सबै कुराहरूमा चाहिँ बजेट राख्नै पर्छ, सबै कार्यक्रमहरू घोषणा गर्नै पर्छ, अनि सबैलाई खुसी बनाउनै पर्छ।
ए
कम्तीमा सुन्दाखेरि आखिर कार्यान्वयन हुने त होइन, रिसोर्स पनि छैन, किन दुःखी बनाउने बजेट ल्याउँदाखेरि। अब हरेक चाहिँ पपुलर अर्थमन्त्रीहरूले गर्ने भनेको त ठुलो आकारको बजेट देखाइदिने, सबैतिर चाहिँ मैले बजेट दिएको छु भन्ने र के के न गर्न लाग्यो एउटा चाहिँ भन्ने माहौल पनि क्रिएट गर्ने। अनि अर्को चाहिँ यस्तो नयाँ सरकारहरूलाई चाहिँ के पनि प्रेसर हुँदो रहेछ भनेदेखि जस्तो उहाँहरूलाई त एउटा आकाङ्क्षा जगाउनु पनि हुन्छ नि त, एउटा फेरि यो जेनजीहरूको जुन चाहिँ एउटा एसपिरेसनबाट चाहिँ आएको सरकार पनि भयो, त्यस कारणले गर्दा एउटा आकाङ्क्षालाई सम्बोधन गर्ने किसिमले पनि सोच्नुभयो कि जस्तो लाग्छ होइन।
पर्यो। हो हो हो
मलाई त्यो थाहा छैन, मेरो उहाँसँग त इन्ट्रेक्सन भएको छैन।
हजुर।
तर के हो भने हामीले यसरी नै बजेट बनाउने क्रमलाई निरन्तरता दियौँ भने चाहिँ के हुन्छ भने हिजो पनि भएको त्यही हो, ओभर प्रोमिस अन्डर डेलिभर भएर यस्तो खालको फ्रस्ट्रेसन आएको त हो नि। र भोलि अब यो दुई तिहाईको जुन सरकार छ यसले पनि ओभर प्रोमिस अन्डर डेलिभरको चाहिँ त्यो ट्र्यापमा पर्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ कि। अनि बजेट किन संशोधन हुन्छ त भन्दाखेरि तपाईँ अब जस्तो कार्यान्वयन गर्दै गयो, साउनबाट कार्यान्वयन गर्दै गएपछि सुरुमा त अब त्यसको प्रोक्युरमेन्टको एउटा जे होस् बेसिक प्लान त बनाएको हुन्छ, तर अब त्यसको डकुमेन्टहरू रेडी पार्नु पऱ्यो होइन, त्यसलाई चाहिँ टेन्डरमा लानु पऱ्यो, अब इन्टरनेसनल बिडिङ हो भने 45 दिन टाइम दिनु पऱ्यो, त्यसको आफ्नै खालको चाहिँ रुल्सहरू छ नि त। अनि त्यसले गर्दाखेरि फेरि अब त्यो प्रोक्युरमेन्टमा चाहिँ धेरै इस्युजहरू आयो भने फेरि त्यसलाई चाहिँ स्क्रैप गरेर फेरि रिटेन्डर गर्नु पऱ्यो।
राइट।
अनि मन्त्रालयहरूले फेरि लाइन आइटममा बजेट पठाएको हुन्छ, अनि त्यसलाई फेरि त्यो बजेट चाहिँ भोलि फेरि भनौँ न अब जस्तो टाइम अलिकति लिइसकेपछि त त्यसको ठ्याक्क अड्कलेको जस्तो कस्ट हुँदैन, किनभने हाम्रो एलोकेसन पनि कसरी गर्ने गरेको छ भनेदेखि यो यसमा यति पैसा चाहिन्छ होला भन्ने हाम्रो आफ्नो अड्कलले गरिराखेको एउटा इस्टिमेसनमा गरिरहेको छौँ, किनभने त्यहाँ कुनै थर्ड पार्टी भेटिङ हुँदैन कि। जस्तो थर्ड पार्टीले चाहिँ यसको यति कस्ट लाग्छ भनेर जस्तो प्राइभेट सेक्टरले गर्यो भने त ल यो सामान किन्न यति कस्ट लाग्छ, यसको लागि यति लाग्छ, मेरो प्रोक्युरमेन्टको लागि चाहिँ खर्च यति भनेर प्राइभेट सेक्टरले जसरी गर्छ नि त, त्यो चाहिँ सरकारमा हुँदैन कि। सरकारमा चाहिँ ल यति लाग्छ होला भनेर एउटा इस्टिमेसनमा चाहिँ मन्त्रालयले त्यो लाइन आइटम बजेट राखेको हुन्छ। अनि त्यो नपुगेपछि फेरि त्यसलाई चाहिँ रकमान्तर गर्नको लागि फेरि अर्थ मन्त्रालयको स्वीकृति लिन जानु पऱ्यो होइन।
राइट। लिनु पर्यो।
अनि यो प्रोसेसै प्रोसेसको उल्झनमा चाहिँ खर्च त हुँदैन। यही 400 अरब मध्ये पनि उहाँहरूले 200 अरब खर्च गर्नु भने ठुलो कुरा हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ भोलि फेरि भनौँ न हाफ इयरली चाहिँ रिभ्यू हुन्छ।
रिभ्यू गर्नु पऱ्यो।
अनि त्यो चाहिँ मैले सोधेको थिएँ किन यो हाफ इयरली रिभ्यू चाहिँ पार्लियामेन्टमा चाहिँ एक खालको बजेट ल्याउने, अनि तपाईँ रकमान्तर गरेर अनेक चाहिँ कामहरू गरेर चाहिँ त्यसलाई बजेटै टोटल्ली फेरि डिफ्रेन्ट बनाउने भनेको काम गर्दै जाँदाखेरि त बजेटको जुन स्वरूपमा बजेट आएको हुन्छ त्यो फरक भइसकेको हुन्छ।
राइट।
अनि फेरि तपाईँको मध्यावधि समीक्षा भनेर चाहिँ बजेटको आकार राजस्वको आकार नै भनौँ न खर्चको आकार राजस्वको आकारै घटाइदिने चाहिँ किन हुन्छ भनेर भनेको त्यो चाहिँ उहाँहरूले चैततिर भनौँ न चैततिर मध्यावधि समीक्षा गर्दा किन गर्नुहुन्छ भने अर्को वर्ष बजेट बनाउनको लागि बेस लाइन के हो त होइन, त्यो पार्लियामेन्टको पर्पसको लागि होइन कि हाम्रो बजेट बनाउने अर्को वर्षको बजेट बनाउने पर्पसको लागि मात्रै रिभ्यू गरे हो भन्नुहुन्छ।
ए के अर्थ मन्त्रालय बजेट बनाउने
जे भए पनि त्यो कुरा पब्लिक भएपछि त भनौँ न बजेटमै पनि हामी चाहिँ यति मात्रै खर्च हुन्छ भन्ने कुरा त अब हामीलाई चाहिँ जस्तो असोजपछि भएपछि चाहिँ ल यति खर्च हुन्छ भन्ने चाहिँ टेन्टेटिभ थाहा हुन्छ।
ए
अनि व्यवसायीहरूले पनि के हुन्छ अरे भनेदेखि अघि तपाईँले सोध्नु भएको थियो कि व्यवसायीहरू पहिला त एकदमै उत्साहित हुन्छन्, राम्रो छ भन्छन्, पछि किन त्यो कारण हुँदैन भन्दाखेरि व्यवसायीहरूले पनि अब सुरुमा चाहिँ सरकारले ल्यायो ल एमबिसिएस छ भने पनि कार्यान्वयन गरिहाल्छ कि ल इन्करेज गरौँ भन्ने हिसाबले, अथवा अब त्यसको निटिग्रिटिजहरू धेरै ट्याक्सेसनमा के छ होइन, यसको चाहिँ कामहरू कसरी हुन्छ भन्ने कुरामा धेरै नगइकन ल ठिक छ भन्ने किसिमले सरकारलाई सपोर्ट गर्ने किसिमले स्टेटमेन्ट दिने भए। तर अब काम गर्दै जाँदा भदौ असोज कार्तिक भएपछि उनीहरूले पनि बुझ्न थाल्ने भयो। अनि त्यसपछि पब्लिकले पनि ल काम भएन काम भएन भनेपछि त्यो पब्लिकको आवाजमा स्वर मिसाउन त सजिलो हो नि त। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ उनीहरूको पनि विरोधको कुराहरू आउन सक्नु हजुर हुँदैन।
व्यवसायीहरू फेरि एकैचोटि त्यतिकै पनि सुरुमै त्यो नेगेटिभ हुने उनीहरूको नेचर पनि हुँदैन।
हजुर हजुर।
पुष्पजी, हामी यो बजेटकै कुरा गर्दाखेरि चाहिँ यो अहिले जुन संसदमा विशेष गरी यो बजेटपछि राजस्वका दरमा जुन हेरफेर भयो होइन, बजेट आइसकेपछि जुन चाहिँ कानुन सम्मत होइनन् भन्ने खालका चिजहरू पनि गरेछन्, तपाईँले पनि नजिकबाट हेरिरहनु भएको छ। यो बजेटका दरहरूलाई चाहिँ हेरफेर गरिने चिजहरू के हुन् यी अहिले जुन समाचारहरूमा आइरहेका कुराहरू,
अब यसमा
करका दरहरूलाई कसरी चाहिँ यो के हेरफेर अरू बेला पनि हुन्थ्यो या यो सामान्य प्रक्रिया हो कि यो चाहिँ योचोटि फरक भएको छ कि के हो? अझ 14 पेज गायब भएको।
यो क्वेसन फेरि एकचोटि भनेको करमा मात्रै फोकस गरेर गर्नु।
ओके, कर विशेष गरी पुष्पजी, यो कर बजेटपछि नर्मली यो करका दरमा हेरफेर गरियो भन्ने खालको कुराहरू अहिले संसदमा उठिरहेछन्। अर्थमन्त्रीलाई चाहिँ 14वटा पेज नै गायब छ भन्ने खालका चिजहरू पनि कुराहरू आए। अर्थमन्त्रीले यसमा आएर स्पष्टीकरणै दिनु पर्यो। अन्य विषयहरू पनि जोडिएका छन्। हुन त योचोटि भन्सारका चिजहरूमा चाहिँ होइन गाडी छुटेका कुराहरू पनि त्यसलाई समग्र लिएर चाहिँ उहाँले स्पष्टीकरण नै दिनु पर्यो। के हो यो चिज चाहिँ करका दरहरू हेरफेर हुने प्रक्रियाहरू यो सामान्य हुन् कि यो चाहिँ होइन फरक भएको छ योचोटि?
अब करका दरहरूमा हेरफेर चाहिँ जस्तो भनौँ न त्यो संशोधन चाहिँ विगतमा पनि भएको देखिन्छ, नभएको होइन होइन। तर विगतमा चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि त्यो संशोधन गर्दाखेरि केही कुराहरू भनौँ न अब बजेटमा खास गरी स्पेसली करका दरहरू चाहिँ हाम्रोमा हामीले चाहिँ विगतदेखि नै लबिङ गर्दै आएको। तर नभएको कुरा चाहिँ के हो भने यदि तपाईँले कुनै करहरू चलाउनुहुन्छ, संशोधन गर्नुहुन्छ भनेदेखि चाहिँ एक्जिस्टिङ के छ, के चेन्ज गर्नुभयो र किन गर्नुभयो, त्यसको चाहिँ उपादेयता के हो भने तीन महले जुन बनाइन्छ नि त्यो कुराहरू चाहिँ सरकारले पार्लियामेन्टमा लिएर आउनुपर्छ भनेर हामीले विगतदेखि नै अथवा लबिस्टहरूले पनि भनिरहेको हो।
ए हजुर,
तर सरकारले त्यो नगर्ने, किनभने अब बजेट बनाउने अघिल्लो दिन मध्यरातमा चाहिँ बस्ने टेन्टेटिभ उनीहरूले अब पहिले नै के के गर्ने भन्ने इस्टिमेसन त गरेको हुन्छ, तर त्यही बेलामा चाहिँ बजेट बनाउने टिम बस्ने अनि बेलुका चाहिँ त्यो जुन करका दरहरू होइन आर्थिक ऐनलाई चाहिँ चलाउने कामहरू चाहिँ त्यहाँ सुरु हुन्छ भनेर बजेट बनाउने प्र्याक्टिसमा होइन। अब त्यो गर्दाखेरि हतारमा गर्दाखेरि केही त्रुटि भयो होला, तर त्रुटि हुँदा पनि अहिले जुन किसिमले अर्थमन्त्रीले भनिराख्नु भएको छ त्यो प्रक्रियामा चाहिँ उहाँले प्रक्रियासँग गरिराख्नु भएको छैन कि। जस्तो यदि तपाईँले संशोधन गर्नु पर्यो भने पनि तपाईँले यो यो त्रुटि भएछ यसलाई संशोधन गर्नु पर्यो भनेर पहिला त मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट त्यसलाई पास गराउनु पर्यो होइन। मन्त्री परिषदबाट पास गराइसकेपछि अनि त्यसलाई लगेर संसदमा चाहिँ दर्ता गराउनु पर्यो। अब उहाँले चाहिँ मन्त्रीकै निर्णयबाट बनाउन, जस्तो कर्मचारीहरूले चाहिँ यहाँ यहाँ त्रुटि भएछ मन्त्रीज्यू भन्दै आए अनि मैले नै इनिसिएसन लिएर कर्मचारीहरूको तर्फबाट मैले नै इनिसिएसन लिएर मैले नै पत्र लेखेर चाहिँ पार्लियामेन्टमा लगेर चाहिँ दर्ता गराएको हुँ भन्नुहुन्छ, त्यसरी गर्न पाइँदैन हेर्नुहोस्। किनभने ट्याक्सेसनको एउटा प्रिन्सिपलै भनेको तपाईँले यदि सार्वभौम संसदलाई तपाईँले दिइसकेपछि अनि तपाईँलाई मन लाग्यो फेरि आएर चाहिँ मैले यो यो दरहरू चाहिँ हेरफेर गर्छु भनेर जतिसुकै त्यसको औचित्य होस् अथवा जतिसुकै भनौँ न त्यसलाई सब्सट्यान्सिएट गर्न खोजे पनि त्यो चाहिँ पुष्टि हुँदैन कि।
ओके।
किनभने त्यसको पनि त एउटा विधि प्रक्रियाबाट गइसक्यो होइन। युएसको चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि त नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेरै त्यो भनौँ न युएसको इन्डिपेन्डेन्सको सुरुवातै त्यसरी भएको थियो। भनेपछि सार्वभौम संसदको जानकारीमा गइसकेपछि उहाँले यदि गर्नै पर्दा पनि मन्त्री परिषद मार्फत त्यसलाई चाहिँ एउटा प्रोसेसमा लगेर निर्णय गराएर दर्ता गराउनु पर्थ्यो, त्यो गर्नु भएन। अनि अर्को कुरा चाहिँ उहाँले के भनिराख्नु भएको छ भनेदेखि फन्टहरू हेरफेर गरियो के पत्रकारले चाहिँ एमएस वर्ड, हजुर
उहाँले त अझ यो पत्रकार जगतलाई नै फेरि एउटा राम्रै चार्ज लाउनु भयो कि कम्तीमा तपाईँहरू माइक्रोसफ्ट वर्ड सिक्नुहोस् भन्नेसम्म पनि।
हजुर, जस्तो अब पत्रकारले एमएस वर्ड चलाउन पनि जान्दैनन् भनेर जुन किसिमले एउटा एलिगेसनमा उत्रिनु भयो नि त होइन, त्यो भनेको चाहिँ यदि भनौँ न फन्ट साइज चलाउने अथवा त्यो भनौँ न फन्ट साइज चलाएर त्यो पेज नम्बरै घटबड गर्नुपर्ने त के कारण हुन्छ र होइन भन्नु, त्यो त जरुरी थिएन किनभने एक किसिमले छापिसकेको थियो।
हो हो हो
ल त्यसमा कुनै त्यो एउटा त्रुटि थियो भनेदेखि पनि त्यो चाहिँ एउटा प्रोसेसबाट मन्त्री परिषदमा लगेर निर्णय गराएर पार्लियामेन्टमा दर्ता गराउन सकिन्थ्यो, त्यसलाई ट्रान्सपरेन्ट गरेको भए हुन्थ्यो कि। किनभने डेमोक्रेसी चाहिँ तपाईँको हामी किनभने हामी यस्तो एम्बिगियस वातावरणमा अथवा चाहिँ ट्रान्सपरेन्ट नभइकन काम गर्न रुचाउँछौँ कि।
हो
किनभने डेमोक्रेसीको प्रिन्सिपल भनेकै तपाईँको चाहिँ ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी होइन, एउटा चाहिँ इन्टिग्रिटी, गुड गभर्नेन्सको कुराहरू त यो पनि त हो नि। अनि गभर्नेन्स गभर्नेन्स भन्ने बोलीमा चाहिँ अनि काम चाहिँ खोइ त ट्रान्सपरेन्सी छैन। अनि ट्रान्सपरेन्सी नभइसकेपछि मान्छेले शङ्का गर्ने भए। अब थाहा छैन होइन। अब यस्तो एउटा चाहिँ के हो भने हामीले फेरि यो एउटा न्यारेटिभ के बनायौँ भनेदेखि कि त तपाईँको बजेट आउनुभन्दा एक हप्ता अगाडिदेखि नै कुनै पनि भन्सारबाट मालवस्तु पास गर्नु भएन, यदि गर्ने हो भने चाहिँ फेरि अब त्यो करको दर चुहिएर चाहिँ आयो भनेर त्यो खालको एलिगेसनमा पनि हामी जानु हुँदैन है, अनलेस we have proof के।
भएन।
यदि हामीसँग एभिडेन्स छ भने चाहिँ गर्नु पर्यो, यदि छैन भने चाहिँ अब यही अर्थमन्त्रीले सूचना दिएर छुटायो भन्ने पनि त्यो पनि एउटा अतिवादी भाष्य हो। र यता अर्थमन्त्रीको पनि जुन किसिमले जुन प्रोसेसले उहाँले काम गर्नुभयो होइन, कुनै चाहिँ एउटा ट्रान्सपरेन्सी मेन्टेन नगरिकन त्यो कुरा त संसदलाई जानकारी गराउँदा भइहाल्थ्यो नि। जस्तो त्यो किनभने उहाँहरूको दुई तिहाईको चाहिँ रिप्रेजेन्टेसन भएको संसदमा त यो तपाईँहरूलाई उपलब्ध गराएको पुस्तिकामा चाहिँ यस्तो यस्तो मिस्टेक चाहिँ भएको रहेछ, हामीले मन्त्री परिषदबाट चाहिँ निर्णय गराएर यहाँ चाहिँ दर्ता गराएको छौँ, यो कुरा चाहिँ हामी संशोधन गर्न चाहन्छौँ, यसलाई चाहिँ अनुमोदन गरिदिनुहोस् भन्दा त भइहाल्थ्यो। त्यसमा त त्यो लुकाउनु पर्ने धेरै छिपाउनु पर्ने कुराहरू पनि केही थिएन। अनि उहाँ जसरी प्रस्तुत हुनुभयो नि संसदमा होइन, त्यो चाहिँ त्यसले चाहिँ एउटा भनौँ न एउटा पोलिटिसियनले गर्ने भाष्य अथवा एउटा पोलिटिसियनले बोल्ने भाषा होइन, त्यो चाहिँ भएन। र उहाँले एउटा आफूलाई चाहिँ एकदमै म के अरे बीपी कोइरालाको अनुयायी, म सुवर्ण शमशेरको अनुयायी भन्नुहुन्छ, त्यो राजनीतिक भाषा चाहिँ उहाँले बोल्नु भएन संसदमा।
अब उहाँले अलिकति यही चिजलाई हामीले करकै कुरा गर्दाखेरि चाहिँ जेठ 15 गते 4 बजे होइन त हामी कहाँ बजेट भाषण हुन्छ, त्योभन्दा अगाडिसम्म तपाईँले भन्सारबाट जुनसुकै सामान, जस्तो गाडी मात्रै होइन नि त, अन्य सबै सामान पनि त भन्सारबाट छुटिरहेको हुन्छ नि त्यो दिन त होइन, किनभने भन्सार दर त्यसपछि चाहिँ लागु हुने हो।
लागु हुने।
भने कानुनी रूपमा तपाईँले त्यो दिनसम्म ल्याउने चिज त लिगल होला नि त, राज्यसँग कसैले भित्राउँदैछ भने होइन त। यदि कसैले त्यो दिन गाडी मात्रै भित्राएको छैन, कसैले चाहिँ चामल भित्रायो होला, कसैले चिनी लिएर होला, या कसैले अन्य सामान पनि लिएर होला, गाडीकै विषयलाई लिएर मात्रै यो जुन एउटा खालको भनौँ न एउटा बमन्डरै भयो, या भनौँ एउटा निजी क्षेत्र कसैले गाडी ल्याइरहेको थियो, कसैले गाडीहरू बाटो बाटोमा रोकिए होइन, यो स्टोरी चाहिँ के हो त?
अब यसमा पनि तपाईँले यही घटनालाई हेर्नुभयो भनेदेखि पनि कि त म
त्यसमा अर्थमन्त्रीलाई चार्ज पनि लाग्यो फेरि।
एकदमै होइन। यसमा पनि हामीले जस्तो प्राइभेट सेक्टरलाई चाहिँ हामीले कसरी आक्षेप लगाइरहेको छौँ भन्ने कुरा पनि हो कि, किनभने कि त बजेट आउने चाहिँ ल 2 दिन अगाडि, 3 दिन अगाडि अथवा एक हप्ता अगाडिदेखि चाहिँ हामी जाँच पासै गर्दैनौँ भनेर भन्सारहरू कि त सटडाउनै गर्नु पर्यो। यदि हामी एउटा नियमित प्रक्रियाबाट गइरहेछौँ, उसले एउटा चाहिँ प्रोसेसबाट ल्याइराखेको छ भनेदेखि चाहिँ त्यसमा धेरै भनौँ न धेरै त्यसमा एलिगेसन लाउनु पर्ने कुराहरू छ जस्तो पनि मलाई लाग्दैन। अनि अर्को चाहिँ के हो भने यदि भनौँ न जस्तो भन्सार कुन किसिमले छुटेको छ होइन, कतिवटा गाडीको चाहिँ जाँच पास गराएको छ, कतिवटा आएको छ होइन, कुन चाहिँ भेरिएन्टको चाहिँ जाँच पास गराएको छ, कुन आएको छ भन्ने कुराहरू पनि त अब त्यो त इजिली चाहिँ क्रस चेक हुने कुराहरू हो नि त। यस्तो कुरामा पनि धेरै डिबेट गरिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। तर अहिले फेरि अब गृह मन्त्रालयले चाहिँ भनौँ न यो ठुलै चाहिँ यसमा चाहिँ एउटा स्क्यामै भएको छ भन्ने किसिमले गृह मन्त्रालय प्रेजेन्ट भयो। अनि फेरि अब प्रधानमन्त्री कार्यालय नै आफै एक्टिभ भयो।
प्रधानमन्त्री कार्यालय
अब फेरि पछि चाहिँ होइन भनेर फेरि छोड्ने काम पनि भयो। भनेपछि यसले चाहिँ कतै न कतै जस्तो काम गराइमा चाहिँ कोअर्डिनेसनको कुराहरू होइन, संशयको कुराहरू, अनि यो भनौँ न अब त्यहाँभित्रको चाहिँ अरू चाहिँ अन्ड्यु चाहिँ भनौँ न जसले त्यसलाई एक्सन लिइरहेछ त्यहाँ त केही चाहिँ अन्ड्यु कामहरू भएको छ कि भन्ने जस्तो चाहिँ मान्छेलाई पब्लिकलाई सोच्न बाध्य बनाउँछ कि यस्तो कामहरू चाहिँ यदि कसैले ट्रान्सपेरेन्टली काम गरेको छ भनेदेखि चाहिँ उसलाई किन तपाईँले सताइराख्नुहुन्छ त होइन। मैले रिसेन्टली एउटा चाहिँ हेरेको थिएँ, जस्तो अरू देशहरूमा के हुन्छ अलिकति डेभलप कन्ट्रीहरूमा भनेदेखि चाहिँ रुल्स are transparent के तपाईँको होइन, तपाईँ के काम गर्नुहुन्छ, कति तपाईँको चाहिँ कस्टहरू लाग्छ होइन, त्यो कुराहरू ट्रान्सपेरेन्ट छन्। तपाईँले त्यो विधि नियम मानेर गरिसकेपछि त्यहाँ कुनै किसिमको चाहिँ राज्यले हस्तक्षेप गर्ने भन्ने कुरा हुँदैन कि। एउटा त्यही चाहिँ उदाहरण पनि अहिले एउटा एकदमै समसामयिक उदाहरण किन के भयो अरे भने जङ्गबहादुर चाहिँ बेलायतमा जाँदाखेरि उनले चाहिँ एउटा कमरपेटी चाहिँ त्यहाँको सूचीकारलाई सिलाउन दिएको थियो अरे कि। अनि दिए अब उनको चाहिँ जवाहरातहरू रहे भएको अब त्यति बेलाको हिसाबले भनौँ न अब 30-40 पाउन्ड पर्ने त्यो कमरपेटी थियो अरे। अब सूचीकारले अब त्यसमा चाहिँ चाहिने जवाहरातहरू त अब भन्ने बित्तिकै भेटिने कुरो भएन नि त। अनि उसले चाहिँ अब 2 दिन 3 दिन कति दिन लगायो, ल्याएन। नल्याएपछि चाहिँ अब हाम्रो प्रधानमन्त्रीलाई चाहिँ शङ्का भयो होइन, अब बेलायतमै हुँदाखेरि चाहिँ ल मैले त्यहाँ चाहिँ एउटा सूचीकारलाई यो बनाउनु दिएको थिएँ, उसले ल्याएन, त्यसले त मेरो गायब पारे के हो भनेर प्रहरीलाई चाहिँ लगाएपछि प्रहरीले गएर घरमा चाहिँ खानतलासी गरेछ होइन। खानतलासी गर्दाखेरि चाहिँ उसको छोरी मात्रै रहेछ त्यहाँ, उनीहरू बाहिर रहेछन्। अनि खानतलासी गरेर बच्चा मात्रै भएको बेलामा खानतलासी गरेर अब एउटा एक किसिमले प्यानिक भयो भनौँ न। प्यानिक बनाएपछि ऊ आयो, पछि आएपछि चाहिँ यस्तो यस्तो भयो भनेर छोरीले सुनाइसकेपछि उसले तुरन्त त्यो कमरपेटी लगेर चाहिँ प्रधानमन्त्री कहाँ बुझायो र अनि प्रहरीलाई चाहिँ उसले मुद्दा गर्यो, किनकि मैले त आफ्नो एउटा प्रोफेसनल इथिक्समा बसेर काम गरेको होइन, मैले यो कुनै गायब पारेको पनि होइन, केही गरेको पनि होइन, मलाई चाहिँ एकचोटि सोद्धा पनि सोधिएन यो कहिले आउँछ होइन, कहिले ल्याइदिनुहुन्छ भन्ने पनि भएन। एकैचोटि आएर चाहिँ यस्तो चाहिँ भनौँ न प्रहरीको चाहिँ एउटा एक्सन लिने त मेरो घरमा चाहिँ खानतलासी गर्ने मेरो आफ्नो राइट छैन, मेरो आफ्नो प्रोफेसनल इथिक्स छ, म आफ्नो पेसा व्यवसाय गर्दाखेरि चाहिँ किन राज्यबाट मलाई हस्तक्षेप भयो त, यसको चाहिँ क्षतिपूर्ति भराइ पाऊँ भनेर उसले चाहिँ क्षतिपूर्ति पनि पाएको थियो भन्ने कि बेलायतमा अब त्यो जमानामा भनौँ न भनेको। अनि हामीलाई चाहिँ कस्तो भने बिजनेस कम्युनिटी पनि अब काहीँ न काहीँ मेरो केही अरू गल्तीहरू चाहिँ एक्सपोज गर्दैला अथवा चाहिँ केही होला भनेर डराउने, सशङ्कित हुने, त्यसरी खुलेर बोल्न पनि नसक्ने, अनि त्यो फाइदा उठाएर चाहिँ भनौँ न राज्यले चाहिँ एक खालको दोहन गरिराख्ने त्यो खालको चरित्र चाहिँ देखिन्छ कि।
175 वर्ष अगाडि जङ्गबहादुरले जुन चिज मानसिकता राखेर जुन व्यवहार गरे त्यो व्यवहार चाहिँ आजसम्म पनि हाम्रो व्यवसायीहरूप्रति या त्यो क्षेत्रप्रति गर्ने चिज या हाम्रो मानसिकता त्यही नै छ होइन त?
अब आज पर्यन्त पनि त्यही त देखियो नि। जस्तो कसैले भनौँ न भन्सारबाट कसैले सामान ल्यायो भने अब यदि राज्यले चाहिँ कुनै हामी भन्छौँ नि, जस्तो हाम्रो संविधानले नै हामीलाई के हक दिएको छ भनेदेखि मेरो कुनै गल्ती बिना अथवा चाहिँ राज्यसँग कुनै प्रमाण नभइकन राज्यले चाहिँ मलाई समातेर कस्टडीमा लिन पाउँदैन, किनभने मेरो फन्डामेन्टल राइट्स हो नि त त्यो होइन। म यो देशको नागरिक भएको हिसाबले गर्दाखेरि मैले चाहिँ त्यो मौलिक हक पाएको। व्यवसायीको पनि आफ्नो हक छ नि त, किनभने उसले यो देशमा पेसा व्यवसाय गरेर चाहिँ एउटा बसेको हिसाबले त उसको पनि आफ्नो एउटा मौलिक हक छ। त्यो हकमा चाहिँ राज्यले त्यसरी धावा बोल्नु हुँदैन भन्ने लाग्छ मलाई, किनभने
तपाईँले एउटा इमोसनल कुरा पनि गर्नुभयो होइन। साँच्चै भन्नुहुन्छ भने जुन व्यवसायी जो प्रति चाहिँ राज्यले एउटा खालको भनौँ न आक्षेप भयो नि त, अनि फेरि त्योभन्दा ठुलो आक्षेप त हामी कहाँ त अहिले त समाजमा त सोसियल मिडिया छ, ठुलो चार्ज उसले ल्याउँछ।
एकदम
साँच्चै भन्नुहुन्छ भने कानुन कार्यान्वयन नै अहिले सोसियल मिडियामा भइरहेछ। ती व्यवसायीको मनोबल कस्तो होला जो प्रति राज्य पनि लाग्यो र त्यो कम्प्लिट एउटा चाहिँ समाज पनि लाग्यो होइन?
र फेरि सरकारले तिमीलाई चाहिँ क्लियरेन्स पनि दियो, आखिर यो चाहिँ यहाँ कुनै पनि खालको होइन गलत काम भएको रहेनछ भन्दा त्यसको क्षतिपूर्ति साँच्चै हुनुपर्छ कि पर्दैन?
अब यो घटनामा चाहिँ मोहनजी, म हाम्रो भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जुन खालको चार्जहरू फेस गरिराख्नु भएको छ र उहाँले चाहिँ निरन्तर भनिराख्नु भएको छ कि यो मलाई लगाइएको झुटो मुद्दा हो, यो हो भनेर भनिराख्नु भएको छ नि त होइन। अब व्यवसायीको हकमा पनि हामीले त्यही हिसाबले नै हेर्नुपर्ने हुन्छ कि त्यही कुरा चाहिँ जस्तो रविजीलाई जसरी भनौँ न एउटा चाहिँ झुटो मुद्दा लाग्यो अथवा प्रतिशोधको मुद्दा लाग्यो भनेर राज्यले पनि त त्यो खालको, उहाँहरूको सरकारले पनि त्यो खालको व्यवहार चाहिँ कसैसँग गर्नु भएन नि त।
ओके।
कसैलाई प्रतिशोधको अथवा चाहिँ भनौँ न बिना प्रमाण शङ्काकै भरमा होइन, त्यो व्यवसायी त कहाँ जान्छ र, उसले त्यो गाडी नै ल्याएन, उसको गोदाममा आउला अथवा चाहिँ यो सबै कुरा अहिलेको यो डिजिटल चाहिँ दुनियाँमा सबै कुरा ट्रेसेबल छ कि होइन। यो यस्तो ट्रेसेबल हुन सक्ने र एनी टाइम तपाईँले चाहिँ भनौँ न राज्य त यति पावरफुल हुन्छ कि उसले जे पनि गर्न सक्छ नि होइन। त्यस्तो बेलामा चाहिँ एकातिर चाहिँ भनौँ न स्टेटले सरकारले स्पोन्सर गरेको मिडियाहरूले उसको मानमर्दन गर्ने होइन, मानमर्दन गरेर चाहिँ उसको एउटा सोसल प्रेस्टिज, उसको एउटा बिजनेसको चाहिँ एउटा भनौँ न एउटा ब्रान्ड, एउटा चाहिँ भनौँ न उसको प्रतिष्ठा सबै चाहिँ सामाजिक प्रतिष्ठा नै खराब पारिदिने।
सामाजिक प्रतिष्ठा सबभन्दा ठुलो भयो।
अनि अर्कोतिर चाहिँ 2-4 दिनपछि चाहिँ ल यो त के होइन रहेछ भनेर छोड्ने भनेर त त्यो त खास कम्पेन्सेट गर्नु पर्थ्यो अरू देशमा भएको होइन।
त्यो क्षेत्र या त्यो व्यक्तिहरूमाथि या त्यो इन्स्टिट्युसनमाथि पुगेको चाहिँ क्षति होइन कसले दिनु त होइन, त्यो त कम्तीमा राज्यले क्षतिपूर्ति दिनु पऱ्यो।
क्षति भएको चाहिँ क्षतिपूर्ति दिनु पर्थ्यो। हजुर, पक्कै पक्कै पक्कै।
पुष्पजी, जस्तो यी सबै कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले हामी फेरि पनि त्यही लगानीका कुराहरूमै जोडिन्छौँ। विशेष गरी ब्याङ्कमा अहिले यति धेरै पैसा थुप्रिएको छ होइन, सायद लाग्छ इतिहासमा सबैभन्दा कम ब्याजदर चाहिँ अहिले ब्याङ्कहरूमा चाहिँ होइन ब्याङ्कमा चाहिँ लोन पाइने स्थिति छ। तर पनि ब्याङ्कमा थुप्रिएको पैसा चाहिँ त्यो लगानी क्षेत्रमा नगएर राष्ट्र ब्याङ्कले हरेक हप्ता चाहिँ पैसा तानिरहनु पर्ने अवस्था देखिरहेछ होइन। यसले हाम्रो अर्थतन्त्र कता जाँदैछ?
यही कुराले नै हाम्रो अर्थतन्त्रको तस्बिरलाई चाहिँ झल्काउँछ होइन। किनभने ब्याङ्कमा यति धेरै लिक्विडिटी छ, आजको दिनमा पनि ब्याङ्कहरूले इजिली 1000-1200 अरब रुपियाँ चाहिँ लगानी गर्न सक्ने त्यो कुसन लिएर चाहिँ बसिरहेछन्।
ओके,
अनि ब्याङ्कले त्यो डिपोजिट लिएर बसिरहेछ, अनि त्यो डिपोजिटमा चाहिँ राष्ट्र ब्याङ्कले भनेको नेपाल सरकारले त्यसको निक्षेपको ब्याज चाहिँ त्यहाँबाट भुक्तान गरिरहेछ होइन।
भुक्तानी गरिरहनु परेको छ
तपाईँ हामीले जुन चाहिँ 2.5% ब्याज पाउने भनेको त्यो पैसा चाहिँ नेपाल सरकारबाट आइराखेको छ भनेको यसले चाहिँ जस्तो प्राइभेट सेक्टरले किन आज चाहिँ क्रेडिट माग गर्न गइराखेको छैन, त्यो एपेटाइट किन छैन, उसको कन्फिडेन्सको अवस्था के छ भन्ने कुरा यसले सबै कुराहरू झल्काइ नै राखेको छ जस्तो लाग्छ।
चाहिँ राष्ट्र ब्याङ्कले, सरकारले।
अनि हिजोको दिनमा चाहिँ हामीले एउटा पक्ष चाहिँ हिजोको दिनमा अलिकति एसेट प्राइस बबल चाहिँ भएको थियो होइन, जस्तो सेयर मार्केटमा घर जग्गामा फन्डहरू ब्याङ्कको गएको थियो, तर त्यो मात्रै कारण थिएन। मान्छेमा सबभन्दा पहिलो कुरा चाहिँ के हुने रहेछ भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ ट्र्याक गर्न सकिन्छ होइन, तर सबभन्दा मुख्य कुरा भनेको चाहिँ व्यवसाय गर्नको लागि जोखिम मोल्नको लागि चाहिँ मान्छेमा कन्फिडेन्सै चाहिँदै थियो कि म यति इन्भाइरोमेन्टै हो होइन, यति न्यून ब्याज दरमा पैसा लिएर त भनौँ न म रिटर्न लिन सक्छु भन्ने ग्यारेन्टी भयो भने अन्त जो पनि ब्याङ्कमा लोन माग्न गइहाल्छ नि होइन, तर गइरहेको छैन।
ए, त्यो चाहिँ इन्भाइरोमेन्ट हुनु पऱ्यो। ए
अब ब्याङ्कले पनि अब पुस गरेर लोन दिन सक्ने अवस्था छैन, पुस गरेर दियो भने फेरि त्यहाँ पनि अर्को चाहिँ समस्याहरू आउँछ। अब पुस गरेर लोन दिनु ठिक पनि होइन, व्यवसाय नै तयार भएर माग्न जानु पऱ्यो। अनि रेमिट्यान्स आइरहेको छ, बचत थपिरहेको छ, तर अब हेर्नु हो भनेदेखि फरेन एक्सचेन्ज रिजर्भ पनि अब हाम्रो 31 महिनाको चाहिँ वस्तु र सेवा धान्न मिल्ने चाहिँ पुग्ने त्यत्रो चाहिँ फरेन एक्सचेन्ज लिएर हामी बसिरहेछौँ, लगानी भइरहेको छैन।
पुगिसकेको छ।
अब कस्तो भने पैसै पैसा छ तर त्यसको चाहिँ प्रोडक्टिभ युटिलाइजेसन भइरहेको छैन। अब पैसालाई तपाईँले काममा लगाउनु भएन, पैसालाई प्रोडक्टिभिटीमा लगाउनु भएन भनेदेखि त त्यो आइडल भएर बस्छ।
त्यसले रिटर्न दिने चिज हो नि त।
अनि तपाईँ हाम्रो पैसा पनि इन्फ्लेसनभन्दा चाहिँ कम ब्याज भएपछि त्यो भनौँ न सेभिङ गर्ने मान्छेको पनि पैसा खिँदै जान्छ नि त। यो सिचुएसनले चाहिँ हाम्रो इकोनोमीको भनौँ न अहिलेको वास्तविक चित्र चाहिँ त्यसले प्रस्तुत गर्छ जस्तो लाग्छ।
यो अवस्थाबाट निस्किनको लागि चाहिँ राज्यले सबैभन्दा पहिले गर्नुपर्ने कामहरू चाहिँ के के हुन् त अहिले?
अब राज्यले गर्छु चाहिँ भनेको छ होइन, जस्तो अब एउटा चाहिँ डोमेस्टिक डेट चाहिँ उठाउँछु, त्यो डोमेस्टिक डेट चाहिँ मार्फत भनौँ न त्यो मार्फत चाहिँ 400 अरब जति पैसा म मार्केटबाट चाहिँ ब्याङ्क फाइनेन्सबाट लिन्छु र त्यो चाहिँ पुँजी निर्माणमा, विकास निर्माणमा लगाउँछु भनेर भनेको छ। तर अब त्यसको लागि पनि ती विकास निर्माणका कामहरू कार्यान्वयन हुन्छन् भन्ने पनि खासै त्यो विश्वास गरिहाल्ने आधार बनिसकेको छैन। अनि त्यो अवधिसम्म त फेरि हाम्रो डिपोजिट त पाइलअप हुँदै हुँदै जान्छ। जबसम्म भनौँ न आजको दिनमा फेरि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट मात्रै एकदमै मोस्ट इफिसियन्ट इन्भेस्टमेन्ट हो कि। यदि प्राइभेट सेक्टरले गर्यो भने चाहिँ त्यो एकदमै इफिसियन्ट हुन्छ, टाइममा त्यसको रिपेयर हुन्छ। हुन त अब गभर्मेन्टको बन्डमा गएको पैसाको पनि गभर्मेन्टमा गइसकेपछि ब्याङ्कहरूलाई ढुक्क हुने वातावरण त भयो।
भयो।
तर जति भनौँ न जति सरकारले लगेर त्यसको चाहिँ क्यापिटल फर्मेसन हुन टाइम लाग्छ होइन।
रिटर्न दिनेसम्म। हो।
तर त्यो चाहिँ यदि प्राइभेट सेक्टरमा त्यो कर्जा प्रवाह हुने हुन्छ त्यसले एउटा भनौँ न एउटा मोमेन्टम चाहिँ तुरन्तै लिइहाल्छ कि। अब प्राइभेट सेक्टरलाई कन्फिडेन्समा ल्याएर उनीहरूलाई चाहिँ काम गर्नको लागि सरकारले कसरी वातावरण बनाउँछ, मेन कुरा त निजी क्षेत्र र सरकारबिच संवाद त्यो हिसाबले भइरहेकै छैन कि।
ओके।
अहिले जस्तो भनौँ न हाम्रो प्रधानमन्त्री जो एकदमै यङ हुनुहुन्छ होइन, 35-36 वर्षको प्रधानमन्त्री, उहाँले एकचोटि पनि निजी क्षेत्रको छाता संस्थाकै रिप्रेजेन्टेटिभहरूलाई पनि भेटेर कुरा गर्नुभएको छैन कि। त्यो भनेको मलाई अहिले पनि के लाग्छ भने हाम्रो प्रधानमन्त्रीलाई चाहिँ यो प्राइभेट सेक्टर भनेको चाहिँ सबै फटाइ हुन्, यिनीहरूसँग किन भेटिराख्ने भन्ने पनि छ कि कतै मानसिकतामा त्यस्तो पनि परेको छ कि जस्तो पनि लाग्छ होइन।
ए।
किन होइन भने यदि कुनै पनि एउटा प्रधानमन्त्री सफल हुन चाहन्छ, यदि देशको चाहिँ इकोनोमीलाई माथि लैजान चाहन्छ अथवा चाहिँ भनौँ न यहाँ धेरै जबहरू क्रिएट गर्न चाहन्छ, उत्पादन बढाउन चाहन्छ भनेदेखि त उसले पक्कै पनि प्राइभेट सेक्टरलाई इग्नोर गरेर त अगाडि बढ्न सक्दैन। मलाई अनि के अर्को के लाग्छ भनेदेखि जस्तो प्रधानमन्त्री सफल हुने आधार के हो त होइन, उहाँको अरू चाहिँ प्यारामिटरहरू के हो त? अब जस्तो जुन गभर्नेन्सको रिफर्महरू उहाँले गरिराख्नु भएको छ त्यसको अल्टिमेट अब्जेक्टिभ भनेको त लगानी बढाउने होइन, उत्पादन बढाउने। उहाँहरूले आफ्नो बाचापत्रमै भन्नुभएको छ हामी चाहिँ यस्तो खालको जब्सहरू होइन, यस्तो इन्फर्मल जब्सहरू होइन, हामी डिसेन्ट जब्स नै क्रिएट गर्छौँ भनेर भन्नुभएको छ। त्यो भनेको त फर्मल जब्सहरू अब भनौँ न राम्रो चाहिँ पे हुने जब्सहरू भनेको त त्यसको लागि त इन्भेस्टमेन्ट नै चाहिने होला। अनि त्यस कारणले सरकार चाहिँ सफल हुने आधार के हो त, कुन प्यारामिटरबाट उहाँले चाहिँ सफल हुन खोजिराख्नु भएको छ, अनि उहाँहरूको चाहिँ भनौँ न प्राथमिकता के हो भन्ने कुरा नै अलिकति क्लियर भइराखेको छैन अहिलेको।
तपाईँ र म कुरा गर्दै गर्दाखेरि चाहिँ आज नेपालको सबैभन्दा बढी निर्यात हुने वस्तुहरू विशेष गरी चिया, पूर्व क्षेत्र इलाम झापामा रहेका 70 भन्दा बढी चिया उद्योगहरू बन्द भएका छन् र जसले हाम्रो निर्यातमा केही न केही सपोर्ट गर्ने र त्यसले चाहिँ एउटा रोजगारी क्रिएट गर्नेदेखि लिएर इकोनोमिक एक्टिभिटिजमा ठुलो योगदान गर्छ। अरू बेला भारतमा चिया निर्यातमा केही अप्ठ्यारो हुने भन्ने कहिलेकाहीँ त्यस्ता स्टोरीहरू पनि सुनिन्थ्यो, तर सरकार टु सरकार हुने खालको एउटा खालको चाहिँ कम्युनिकेसन, त्यसलाई चाहिँ तुरन्त एक्सन लिने गर्ने चिजहरू पनि सुनिन्थ्यो। आजकल चाहिँ उत्पादनै बन्द हुने अवस्थामा हाम्रा उद्योगहरू पुगिसकेका छन्, तर पनि सरकारले एक्सन गरेको चिजहरू या उनीहरूसँग कुरा गरेको समस्याको बारेमा चाहिँ छलफल गरेको कहीँ पनि सुनिँदैन। अनि फेरि हामी कुरा गर्छौँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने होइन, जसमा चाहिँ लगानी बढाउने, रोजगारी बढाउने कुराहरू अघि तपाईँले भनेको सरकार सफल हुनेको प्यारामिटरहरू त यिनै हुन्। सरकार कहाँ रुमलिरहेछ त?
मलाई लाग्छ सरकारले आफ्नो प्राथमिकता भनौँ न, सरकार भनेको त हामीले सरकारको नेतृत्वलाई नै हेर्नु पऱ्यो होइन। सरकारको नेतृत्वले चाहिँ आफ्नो प्राथमिकता के हो भन्ने कुरामा उसले प्रष्ट भइसकेकै छैन कि। अब कतिपय उहाँको अलिकति सोसियलिजम ओरिएन्टेड थट्सहरू पनि देखिन्छ, जस्तो यो भनौँ न गोरखकाली रबर उद्योग, हेटौँडा कपडा कारखाना जस्तो चाहिँ सरकारी संस्थानहरू चलाउने कुराहरू पनि भनौँ न प्रकट भइरहेकै छ।
ओके।
अनि एकातिर फेरि यो अर्थमन्त्रीले चाहिँ हामी भनौँ न हामी चाहिँ लिबरल इकोनोमीलाई नै प्रमोट गर्ने हो होइन, क्रोनिजम होइन, हामी चाहिँ लिबरल इकोनोमीको चाहिँ हिमायती हौँ भनेर भनिराख्नु भएको छ। भनेपछि त्यो प्राथमिकताहरूमा चाहिँ क्ल्यारिटी छैन। अनि जस्तो प्राइभेट सेक्टरले किन ट्रस्ट गरिराखेको छैन त भन्दाखेरि हिजोको दिनमा चाहिँ प्राइभेट सेक्टर पनि त इकोनोमीको एउटा सबभन्दा चाहिँ मेजर स्टेक होल्डर हो नि त। हिजोको दिनमा चाहिँ उसले आफ्नो कुरा चाहिँ सरकारको नेतृत्वसँग पुर्याउन सक्थ्यो कि। जस्तो चिया उद्योगीकै कुरा गर्दाखेरि चिया उद्योगीले चाहिँ यस्तो यस्तो समस्या आयो, अब यसलाई चाहिँ एउटा पोलिटिकल लेभलबाट नै हामीले चाहिँ रिजल्भ गर्नु पऱ्यो भनेर चाहिँ प्रधानमन्त्री कहाँ पुग्न सक्थ्यो। प्रधानमन्त्रीको लेभलबाट त्यहाँ डिप्लोमेटिक च्यानलहरू एक्टिभेट हुन्थ्यो, प्रधानमन्त्रीकै लेभलमा पोलिटिकल लेभलमा पनि कुरा हुन्थ्यो।
ओके।
अब अहिले तपाईँले हेर्नु भनेदेखि हाम्रो त्यो सबै इन्स्टिट्युसनहरू are dysfunctional के। जस्तो प्रधानमन्त्रीले पोलिटिकल लेभलमा कुरा गर्ने भारतसँग, ल नेपालको चिया चाहिँ रोकियो भन्ने कुरा चाहिँ आजको दिनमा कुनै व्यवसायीले पनि त्यो कल्पना पनि गरिरहेको छैन होला।
ए।
अनि अर्को हाम्रो यस्तो चाहिँ भनौँ न हाम्रो छिमेकी देशहरू भारत, चीन जस्तो महत्त्वपूर्ण छिमेकी देशहरूमा चाहिँ डिप्लोमेटिक मिसनमा प्रमुख भनौँ राजदूतकै अभाव हुनु भनेको त्यो अर्को चाहिँ भनौँ त्यहाँबाट पनि धेरै कम्युनिकेट हुन्थ्यो नि त, त्यो पनि खड्किएको अवस्था छ। अनि उनीहरूले कस्तो भने तपाईँ सबैतिर अन्धकार देखेपछि त मान्छेले त्यो ब्याङ्कको ब्याज बढाइराखेर त उद्योग चलाएर त फाइदा हुँदैन होइन, किनभने तपाईँ कुनै उद्योग चलाइराख्नु भएको छ भने त एभ्री मिनट तपाईँको चाहिँ एक्सपेन्सेसहरू बढिरहेछ होइन, तपाईँले लाइबिलिटी त सँगसँगै आइरहेको हुन्छ।
तपाईँको लाइबिलिटिज त सँगसँगै आउने त।
भनेपछि त्यो कुराहरू चाहिँ प्राइभेट सेक्टरले देखेन कि, अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यति अप्टिमिस्टिक हुन नसकेको कारणले गर्दा बन्दै गर्नुपर्ने स्थितिमा पुग्यो कि भन्ने जस्तो देखिन्छ। यो चाहिँ दुर्भाग्य हो खास नेपालको लागि होइन, किनभने यदि हामीले चिया जस्तो विषयमा यदि हाम्रो भनौँ न भारत हाम्रो चाहिँ एउटा असल छिमेकी राष्ट्र हो, अब त्यसमा चाहिँ एउटा पोलिटिकल लेभलमा भनौँ न अब फरेन मिनिस्टरले अप्रोच गरेर अथवा प्रधानमन्त्रीले नै अप्रोच गरेर पनि यो कुराहरू चाहिँ सल्टाउनु पर्थ्यो, सल्टाउनु पर्छ। किनभने उद्योग बन्द गर्न सजिलो हुन्छ हेर्नुहोस् होइन, उद्योग चाहिँ अब तपाईँको एउटा डिसिजनले उद्योग बन्द हुन्छ, तर तपाईँले उद्योग सञ्चालन गर्नु पऱ्यो भने तपाईँले सयौँ डिसिजनहरू गर्नुपर्ने हुन्छ कि, किनभने अब त्यसमा चाहिँ भनौँ न उद्योग अपरेट गर्ने भनेको त बिजुली सम्बन्धी डिसिजन गर्नु पर्ला, लेबर सम्बन्धी लेबर खोज्नु पऱ्यो, तपाईँको फाइनेन्स खोज्नु पऱ्यो होइन। त्यस कारणले सञ्चालन गर्ने भन्ने विषय चाहिँ सयौँ डिसिजन चाहिन्छ। अब तपाईँ एक सर्टमा एउटा डिसिजनले ल अब आजबाट चाहिँ बन्द भयो भन्ने कुराले उद्योग बन्द हुन्छ। त्यस कारणले यो यस्तो कुराहरू, यस्तो सेन्सिटिभ कुराहरू हो नि त, यो कुराहरूमा चाहिँ बुझेको भनौँ न, त्यसलाई ओन गरेको, जस्तो यदि कुनै विषयलाई तपाईँले आफ्नै मुद्दाको रूपमा ओन गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले त्यसको सेन्सिटिभिटी पनि बुझ्नुहुन्छ, त्यसको ग्राभिटी पनि बुझ्नुहुन्छ र यसलाई यसरी समाधान गर्नुपर्छ भनेर लाग्नुहुन्छ। यदि तपाईँलाई त्यो कुरासँग सरोकारै छैन, तपाईँ चाहिँ खालि एउटा चाहिँ भनौँ न एउटा सोसल मिडियाको एउटा स्पार्क अफ पपुलिजममा अनि एल्गोरिदममा चाहिँ मेरो गडबड भयो कि अथवा भएन भन्ने त्यतिमा मात्रै तपाईँ कन्सन्ट्रेट हुनुहुन्छ भने तपाईँको फोकस त्यहाँ मात्रै हुने भयो नि त। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने पिपुलप्रति तपाईँको भनौँ न एउटा पोलिटिसियनलाई चाहिँ पिपुलसँग सधैँभरि कनेक्टेड हुन्छ, उसलाई जनतासँग, किनभने जनताबाटै इलेक्टेड भएर आउनुपर्ने कारणले गर्दा जनतासँग माया मोह हुन्छ होइन। अब अहिले कम्युनिकेसन हुन्छ।
कम्युनिकेसन चिज हुन्छ।
अनि अहिलेको पोलिटिकल लिडरसिपमा चाहिँ म यसो हेर्छु, उहाँले चाहिँ भनौँ न उहाँ करियर पोलिटिसियन पनि होइन, उहाँलाई लङ टर्म पोलिटिक्स गर्छु भन्ने पनि लागेको छ जस्तो लाग्दैन कि यो वान टाइम हो, अब मैले चाहिँ एउटा आफ्नो भनौँ न कामहरू गरेर एउटा पर्सनालिटी बनाउने हो, मैले चाहिँ धेरै राम्रो कामहरू गरेको थिएँ भनेर एउटा क्यारिस्मेटिक लिडरको रूपमा म चाहिँ स्थापित हुने हो। त्यसको लागि चाहिँ मैले कम्तीमा यो एल्गोरिदम सोसल मिडियालाई चाहिँ तलमाथि हुन दिनु हुँदैन भन्ने मात्रै तपाईँ यदि फोकस गरेर लाग्नुभयो भनेदेखि त अरू कुराहरू त छायामा परिहाल्यो।
तर त्यो कति समयसम्म जान्छ त? अल्टिमेटली फेरि त्यसले फेरि काहीँ न काहीँ रिजल्ट त खोज्छ होला। फेरि त्यो सोसियल मिडियाको एल्गोरिदमले चाहिँ सर्टेन टाइम काम गर्छ, त्यसले उद्योग त खोल्दैनन्, बन्द भएका उद्योगलाई फेरि ओपन हुँदैनन्, व्यवसायीको मनोबल बढाउँदैनन् होइन। अघि तपाईँले भन्नुभएको जस्तो स्वदेशी उद्योगलाई नै हामीले चाहिँ प्रवर्धन गर्न सकेका छैनौँ, फेरि बाहिरबाट त्यस्ता खालका चाहिँ लगानी आउन सक्ने सम्भावनाहरूलाई यी सबै चिजलाई चाहिँ तपाईँले एल्गोरिदमले रोकेर या त्यो छायामा राखिरहन कति समय सक्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको टोलरेन्स, मान्छेको टोलरेन्स कतिसम्म हुन्छ, सोसाइटीले कतिसम्म टोलरेट गर्न सक्छ भन्ने कुरा हो कि।
ए
जस्तो सधैँभरि त भनौँ न के अरे सूर्यलाई पनि हत्केलाले चाहिँ छेकेर राख्न सकिँदैन भन्ने त हाम्रो एउटा पुरानो उखान नै हो।
हो
र विगतमा पनि हामीले धेरै पपुलर चाहिँ नेताहरू नेपालमा पनि देखेको हो, धेरै खालको चाहिँ एउटा नेपाल त फ्रिक्वेन्टली एउटा शासन व्यवस्था नै परिवर्तन गरिराख्ने देशमा पनि पर्छ होइन, सरकार मात्रै होइन कि शासन व्यवस्था नै तपाईँको पटक पटक परिवर्तन भइराखेको। अब हिजोको दिनमा हेर्नु हो भनेदेखि यो इन्डियाको इकोनोमिक स्याङ्सनपछि केपी शर्मा ओलीको जुन खालको पपुलारिटी, जुन खालको एक्सेप्टेन्स थियो होइन, त्यो किन क्षय भयो त? धेरै टाढा पनि जानु पर्दैन होइन, त्यो किन क्षय भयो त भन्ने कुरालाई मात्रै हामीले चाहिँ एनालिसिस गऱ्यो भने पनि सोसाइटीले चाहिँ एटलिस्ट तपाईँको डेमोक्रेसीको जुन भनौँ न डेमोक्रेसीले दिएको फ्रिडम, डेमोक्रेसीले दिएको जो भ्यालुजहरूलाई बुझेको छ होइन, बुझेको छ।
भ्यालुजहरू
अनि त्यसले गर्दाखेरि त्यो फ्रस्ट्रेसन हिजो एक ठाउँमा थियो होइन, त्यो फ्रस्ट्रेसनले गर्दाखेरि पुराना पोलिटिकल पार्टीहरू एउटा चाहिँ भनौँ न अब फेरि ब्याक हुन नसक्ने गरी जो नेताहरू थिए ब्याक हुन नसक्ने गरी चाहिँ उहाँहरू पाखा लाग्नुभयो भनेपछि त्यो कुरालाई चाहिँ एउटा लिडरसिपमा बस्ने मान्छेले चाहिँ त्यो कुरालाई एनालिसिस गर्नुपर्छ। सधैँभरि जस्तो भनौँ न उपलब्धि केही छैन होइन, ह्यान्ड टु माउथ चाहिँ तपाईँको मान्छेलाई ब्रेड बटरकै प्रब्लम हुने स्थिति आयो भने त मान्छेले टोलरेट गरेर त सधैँभरि बसिराख्ने होइन, अर्को खालको फ्रस्ट्रेसन हुन्छ।
फेरि अर्को खालको फ्रस्ट्रेसन छ।
र म चाहिँ के भन्छु भनेदेखि हाम्रो जुन यङ प्राइम मिनिस्टर हुनुहुन्छ, सोसाइटीले जुन खालको एउटा चाहिँ सपना देखेको थियो होइन, एउटा जुन खालको एसपिरेसन लिएको थियो, म चाहिँ उहाँ सफल हुनुपर्छ भन्ने मान्यता राख्छु होइन। किनभने यो जुन रासोपाले 2/3 बहुमत लिएर आएको छ, यदि यो म्यान्डेटले पनि काम गर्न सकेन र यस्तो इनर्जेटिक एउटा चाहिँ हाइली इन्टिग्रिटी भएको प्राइम मिनिस्टरले पनि चाहिँ डेलिभरी दिन सकेन भने त नेपाली सोसाइटी कहाँ पुग्ला भन्नु होइन। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ यो कुराहरूलाई रिथिङ्क गर्नुपर्छ र सही ट्र्याकमा चाहिँ देशलाई लिएर जानुपर्छ सधैँभरि। किनभने यो पपुलारिटी, तपाईँको काम चाहिँ सधैँभरि टिक्छ होइन। तपाईँ जस्तो विगतमै पनि तपाईँ हेर्नु भनेदेखि जसले चाहिँ काम गरे तिनको कामको आधारमा हामी प्रशंसा गर्छौँ, को कति पपुलर थियो भनेर त त्यसको मूल्याङ्कन त गरेर त मान्छे बसेको छैन।
भएन।
त्यस कारणले पपुलारिटी भन्ने कुरा चाहिँ चाँडै खण्डित हुने चिजहरू हुन् होइन। यस्तो कुराको पछि नलागिकन तपाईँले कति इन्स्टिट्युसन बनाउनु भयो, तपाईँले कति रिफर्म गर्नुभयो, कति काम गर्नुभयो, कति इन्भेस्टमेन्ट ल्याउनु भयो र नेपाललाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ लोवर इन्कमको चाहिँ ट्र्यापबाट कसरी तपाईँले चाहिँ माथि ल्याउनु भयो, कसरी रूपान्तरण गर्नुभयो भन्ने भोलिको दिनमा जज हुने भन्ने कुरा चाहिँ इतिहासले उहाँलाई जज गर्ने भन्ने कुरा चाहिँ यही नै मात्रै रहन्छ।
तपाईँले इन्भेस्टमेन्ट ल्याउने कुरा गर्दै गर्दाखेरि तपाईँ आफै पनि लगानी बोर्डमा पनि बसेर काम गर्नुभयो। पहिले पहिले के भनिन्थ्यो भने हामी कहाँ चाहिँ विदेशी लगानी ल्याउन आउनको लागि चाहिँ धेरै कानुनी झमेलाहरू छन् होइन, हाम्रो प्रशासनिक चिजहरू यति झन्झटिलो होइन, लेन्दी प्रोसेस छ। अब यो लगभग दुई तिहाईको सरकारसँग त साँच्चै भन्यो भने यी सबै चिजलाई एकैचोटि चेन्ज गर्ने त्यो क्षमता पनि राख्छ र उहाँहरूसँग त्यो उहाँले गर्न सक्नुहुन्छ भन्ने अपेक्षा पनि छ। फेरि पनि यही कुरा हामी कहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ, अन्तर्राष्ट्रिय भनौँ न लगानीकर्ताले हेर्दाखेरि चाहिँ हामी कहाँ देख्ने सम्भावना के हुन् नेपाल जस्तो ठाउँमा र यहाँका अप्ठ्याराहरू चाहिँ के हुन् त, जसले गर्दाखेरि चाहिँ वैदेशिक लगानी हामीले एक्सपेक्ट गरे जस्तो चिजहरू आइरहेको छैन?
अब पोटेन्सियलको हिसाबले त अब सबै कुराहरू हामीलाई थाहै भएका कुराहरू छन् होइन। जस्तो हाम्रो चाहिँ क्लिन इनर्जीको पोटेन्सियलको कुराहरू कतिपय त अब त्यो एक्सपोर्ट पनि भइरहेछ होइन। हामी 10,000 मेगावाट इन्डियामा 10 वर्षमा निर्यात गर्ने भनेर त्यसमा अलिकति प्रोग्रेस पनि भएको छ। हस्पिटालिटीमा हाम्रो एकदमै प्राइभेट सेक्टरले ठुलो इन्भेस्टमेन्ट गरी पनि सकिरहेछ। अनि एग्रिकल्चरमा पनि हाम्रो पोटेन्सियल छ भनेको छ, तर अब त्यसलाई खासै हामीले चाहिँ खासै त्यसमा काम गर्न सकिरहेको छैनौँ। र अर्को चाहिँ यो आइसिटी जुन चाहिँ डिजिटल सर्भिसेसहरूमा पनि पोटेन्सियल छ र त्यसको चाहिँ एक्सपोर्ट रेकर्डमा त छैन, तर जे होस् धेरै मान्छेहरूले चाहिँ एज अ गिग वर्कर होइन, धेरैले त्यसमा चाहिँ इन्गेज भएर काम गरिरहेछन्, त्यसको एक्सपोर्ट पनि राम्रै छ भनेर चाहिँ स्टडीहरू भएको छन्। तर कहाँनिर समस्या हुन्छ भनेदेखि यदि कुनै पनि सेक्टर फ्लोरिस गरिरहेछ र त्यसमा चाहिँ गभर्मेन्टले धेरै इन्टरभेन्सन गर्न थाल्यो भने पनि त्यहाँ समस्या आउँछ।
ए
खालि त्यसलाई चाहिँ कस्तो भने इनर्जीकै तपाईँलाई उदाहरण दिउँ होइन। जस्तो 48 सालमा यो 1990sमा रिफर्म गरेर नयाँ विद्युत ऐनमा चाहिँ प्राइभेट सेक्टरलाई जुन राज्यले भनौँ न नेपाल विद्युत प्राधिकरणले चाहिँ पावर पर्चेज एग्रिमेन्ट गरिदिने, टेक अर पेमा चाहिँ के अरे टेक एन्ड पेमा चाहिँ हामी विद्युत खरिद गरिदिन्छौँ भने भएर प्राइभेट सेक्टरलाई त त्यो एउटा भनौँ न कोल्याट्रल राख्ने डकुमेन्ट भयो नि त ब्याङ्कमा होइन।
भयो, हो,
मैले यति बिजुली निकाल्यो भने ब्याङ्कले चाहिँ मलाई फाइनेन्स गर्ने भयो भनेर फाइनेन्सिङ पनि पायो, सेक्योर पनि भयो, मार्केट पनि तपाईँको सुनिश्चित भयो।
गर्छ, सिक्योर पनि भयो, मैले उत्पादन गरेको मार्केट पनि भयो।
त्यस कारणले गर्दा आज बिजुलीमा एक खालको रूपान्तरणै भएको छ। आजको दिनमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट इनर्जीमा हेऱ्यो भनेदेखि प्राइभेट सेक्टरै हो लिड गर्ने होइन। हस्पिटालिटीमा तपाईँले हेर्नु भने आज भनौँ न यस्तो मोडर्न फेसिलिटिजहरू जुन चाहिँ 101 चाहिँ टप चेन होटलहरू चाहिँ नेपालमा छन् भनेपछि प्राइभेट सेक्टरै रहेछ नि त होइन। त्यो कुरा त सरकारले गरेर नहुने रहेछ। त्यस कारणले गर्दा सरकारले चाहिँ यो नीति नियम प्रोसेसहरूलाई चाहिँ अलिकति स्ट्रिमलाइन गरिदिने, झन्झट रहित बनाइदिने र प्राइभेट सेक्टरलाई चाहिँ ल तिमीहरू काम गर भनेर काम गर्न छोडिदिने हो भने चाहिँ प्राइभेट सेक्टरले काम पनि गर्छ होइन, लगानी पनि आउँदो रहेछ भन्ने कुराहरू चाहिँ देखियो। तर हाम्रो चाहिँ कस्तो भयो भनेदेखि सरकारको यो भनौँ न एउटा कम्बरसम ब्युरोक्रेटिक प्रोसेस, अब लहरू नै पनि अघि नै पनि मैले भने अरू देशमा चाहिँ ट्रान्सपरेन्ट तपाईँले चाहिँ केही काम गर्न जानुभयो भने ट्रान्सपरेन्ट छ र तपाईँले चाहिँ यो गर्छु भन्ने कुराहरू चाहिँ प्रेडिक्टेबल भयो कि। अब त्यो अनुमान योग्यता चाहिँ यदि कुनै एउटा लगानीकर्ता यहाँ आयो भने त्यो अनुमान योग्यता चाहिँ नहुने भयो। ल म यो प्रोजेक्ट गर्छु, यति वर्ष चाहिँ मेरो भनौँ न कन्स्ट्रक्सन अथवा चाहिँ मेरो निर्माणको फेज चाहिँ यति हुन्छ, त्यसपछि म अपरेसनमा जान्छु, मेरो कमर्सियल अपरेसनमा चाहिँ यति प्रफिट हुन्छ भन्ने कुरा चाहिँ उसले अनुमान गर्न नसक्ने भयो कि प्लानिङ गर्नै गाह्रो हुने भयो होइन।
प्लानिङ गर्न त्यो अनुसार गर्न पाएन।
जस्तो अब तपाईँले देख्नु कोटिभिटीकै केस चाहिँ आयो होइन। अब त्यत्रो समयदेखि कोटिभिटी यहाँ अपरेट भएर बसिरहेको थियो अनि उसले चाहिँ एक्सपोर्ट पनि गरिरहेको थियो, तर अल अफ सडन होइन कोटिभिटीलाई चाहिँ तपाईँको राजस्व छलेको भनेर त्यत्रो चाहिँ मुद्दा लाग्यो। भनेपछि जस्तो एनसेलकै पनि अहिले हेर्नुहोस् होइन, एनसेललाई पनि अब के हुने हो भन्ने उसको क्ल्यारिटी अझै पनि छैन होइन।
यस पनि अब
अब गभर्मेन्टमा जाने हो कि अथवा यो कसरी चाहिँ यसको हजुर यसपछि त सरकार
2029 होइन यसको, यसपछि त सायद एनसेल सरकारको स्वामित्वमा आउने कि होइन
स्वामित्वमा जाने कि अथवा चाहिँ प्राइभेट सेक्टरमै रहने भन्ने कुरा पनि छ होइन।
रहने भन्ने खालको छ।
अनि सरकारले यदि लिने हो भने सरकारले कसरी अपरेट गर्छ, त्यसको अपरेसन मोडालिटी के हो होइन, त्यसको चाहिँ ट्रान्सफरको मोडालिटी के हो, अनि त्यसलाई चाहिँ भनौँ न यस्तो कुराहरूमा चाहिँ सरकारले ट्रान्सपरेन्ट छैन कि।
यसले के म्यासेज जान्छ होला त फेरि अन्तर्राष्ट्रिय उसमा चाहिँ, जसले चाहिँ नेपालको लगानी
अब नेपालको निजी क्षेत्रको सबभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक हो एनसेल होइन। एनसेल को चाहिँ अब धेरै अब कन्ट्रोभर्सिजहरू भए पनि उसले नेपालमा चाहिँ एज अ एउटा नेपाली कम्पनी जुन खालको चाहिँ एउटा बेन्चमार्कहरू सेट गर्यो होइन, जुन खालको टेक्नोलोजीहरू लिएर आयो त्यो त प्रशंसनीय छ नि त होइन। त्यसलाई हो त्यो कुरा चाहिँ यदि म इन्भेस्टर हो भने त मलाई त टाइमली चाहिँ त्यो कुराहरू नेगोसिएसन भनौँ न, सरकारसँग सर्टेन लगानी गर्न आउँदाखेरि त उद्योग विभागसँग अथवा चाहिँ भनौँ न लगानी बोर्डसँग त एक खालको नेगोसिएसन भएर त्यो खालको चाहिँ एउटा एग्रिमेन्ट त भएको हुन्छ नि त।
कन्ज्युमरले पाउने फेसिलिटी जुन पाए होइन, त्यो पनि होला नि सबभन्दा ठुलो लार्जर उसमा हेर्ने हो भने त।
त्यो नेगोसिएसनमै त्यो कुराहरू बताइदिनु पऱ्यो कि तपाईँको चाहिँ यस्तो यस्तो हुन्छ भनेपछि उसले त्यही अनुमान योग्य भयो भने उसले त्यही अनुसार प्लानिङ गर्न पाउने भयो नि त।
ए
अनि हामी चाहिँ अब ह्याफाजार्डली यस्तो डिसिजनहरू लिन्छौँ होइन, जसले गर्दाखेरि चाहिँ त्यो सेन्सेसन भइदिन्छ र यस्तो डिसिजनहरूले चाहिँ अन्तर्राष्ट्रिय जुन इन्भेस्टरहरू छन् उनीहरूलाई एउटा नकारात्मक मेसेज चाहिँ लिएर जान्छ। र अर्को फेरि इन्भेस्टमेन्ट नर्चर गर्ने भनेको चाहिँ तपाईँले 1990sमा को बेलामा जति पनि भारतबाट जस्तो डाबर, युनिलिभर होइन, यो जति पनि कम्पनीहरू आए त्यति बेला मलाई लाग्छ यो प्रधानमन्त्रीसँग एउटा पोलिटिकल लेभलमा अन्डरस्ट्यान्डिङ भएरै आएका चाहिँ कम्पनीहरू हुन् कि। त्यस कारणले गर्दा प्रधानमन्त्री, अर्थमन्त्री अथवा जो पोलिटिकल लिडरसिप उनीहरूको पनि ठुलो भूमिका हुन्छ कि त्यहाँबाट कमिटमेन्ट आयो भने चाहिँ ठुल्ठुलो लगानीहरूको केसमा कि सानोतिनो त अब प्रोसेस सिम्प्लिफिकेसनले पनि आउन सक्ने भयो, वातावरण बनाइदियो भने पनि सानोतिनो लगानी त आउन सक्ने भयो। तर ठुलो ठुलो लगानीहरू गर्नको लागि त उसले त पोलिटिकल लिडरसिपसँगै एसुरेन्स खोज्छ नि त, त्यो कन्फिडेन्स नहुने अवस्था हुन्छ।
त्यो कन्फिडेन्स नदिउन्जेलसम्म।
अनि अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तो दुई तिहाईको कुरा गर्नुभयो नि, दुई तिहाईको कुरा गर्दा मैले त सबभन्दा डिसफङ्सनल यो पालि चाहिँ पार्लियामेन्ट हुने देखिरहेको छु।
ए
पार्लियामेन्टमा चाहिँ अब कस्तो छ भन्दाखेरि त्यहाँ अब धेरै यङ्स्टरहरू होइन आउनु भएको छ। अब तर त्यसले चाहिँ भनौँ न पार्लियामेन्टको काम भनेको त सरकार भनौँ न प्रधानमन्त्री चुन्ने बाहेक त उसको मेन काम भनेको त कानुन बनाउने हो नि त है।
हो, मिनी संसदहरूले फङ्सन गर्नु पर्यो होइन, संसदीय समितिहरूले।
मिनी संसदहरूले त्यसरी फङ्सन गरिराखेको छैनन्। अनि जस्तो भनौँ न कति उहाँहरूले भन्नुहुन्थ्यो कि उहाँहरूलाई जस्तो सरकारलाई नै पनि किन संसदप्रति विश्वास छैन अथवा टाइममा आउँदैन जस्तो देखिन्छ भने उहाँहरूले भटाभट अध्यादेश लिएर आउनुभयो कि, किनकि त्यो त उहाँहरूको चाहिँ एउटा 2/3 मेजोरिटीको गभर्मेन्टले त संसद मार्फतै ल्याउन सक्ने कुराहरू थिए नि त ती। अब
प्रधानमन्त्री आफूले पनि संसदलाई चाहिँ भ्याल्यु नदिनु भएको या संसदमा उहाँ आउनु
भनेको संसदले टाइमली काम गर्न सक्छ, संसदले त्यो कानुन बनाएर दिन सक्छ मलाई भन्ने उहाँलाई त्यो ट्रस्ट नभएको।
कन्फिडेन्स नभएको, ट्रस्ट नभएको।
हजुर।
ए भनेको यो संसदीय प्रणाली जुन छ, प्रणाली अन्तर्गत मैले चाहेको चिज चाहिँ हुँदैन या छिटो हुँदैन भन्ने हिसाबले उहाँलाई लाग्यो।
अब त्यो चाहिँ
किन हाम्रो संसदीय प्रणालीले कानुन बनाउन एउटा प्रोसेस खोज्छ नि त, होइन त?
एकदम।
होइन, त्यो प्रोसेस चाहिँ यो चाहिँ म यो प्रोसेसबाट चाहिँ हुँदैन, त्यसकारण चाहिँ सबै म चाहिँ अध्यादेश ल्याउँछु होइन, कार्यपालिका र राष्ट्रपतिसँग त रह्यो यो कुरा त।
अब एक्जिक्युटिभले होइन, अब कार्यकारीले चाहिँ त्यो भनेर पाउँदैन कि फेरि कार्यकारीले चाहिँ भनौँ न संसदको जुन एउटा सर्वोच्चता छ त्यसलाई चाहिँ अनर गर्नुपर्छ र संसद थ्रु नै जानुपर्छ। किनभने संसदमा कम्तीमा तपाईँले सरकारलाई के कानुन चाहिँ दिँदैछौँ भन्ने कुरा त संसदको सदस्यहरूलाई थाहा हुनु पऱ्यो, उनीहरूले पनि डिबेट गर्न पाउनु पऱ्यो होइन, त्यसलाई रेसनलाइज गर्न पाउनु पऱ्यो। किनभने संसदले नै यदि संसदलाई तपाईँले बाइपास गरेर आफ्नै हिसाबले चल्न थाल्नु भने त कार्यकारीले जसरी चलाए पनि भइहाल्यो होइन, त्यसरी जानु हुँदैन होइन। अब हाम्रो संसदको समितिहरूलाई कसरी इफेक्टिभ बनाउने, कसरी चाहिँ सरकारले दिएको बिजनेसहरूलाई चाहिँ चाँडो एउटा प्रोसेसमा लगेर कानुन दिने भन्ने कुरामा चाहिँ संसदको पनि भूमिका हुन्छ। तर अब अहिले सांसदहरूले नै अब हामीलाई अलिकति भनौँ न, हामी त्यसमा हाम्रो दक्षताको कुराहरू होइन, हाम्रो त्यसमा हाम्रो संसदीय अभ्यासमा नयाँ नयाँ भएको कारणले गर्दाखेरि यति कतिपय कुराहरूमा चाहिँ हाम्रो ध्यान पुग्न सक्दैन अथवा हाम्रो चाहिँ क्षमताले पनि हुँदैन, त्यस कारणले गर्दा हाम्रो दक्षता बढाउनु पऱ्यो भनेर पनि भन्न थाल्नु भएको छ।
ट्रेनिङै चाहियो भन्नुभयो।
भनेपछि त यो चाहिँ अब भनौँ न यो चाहिँ प्रोसेसमा अलिकति लामो जाने हो कि भन्ने, अथवा चाहिँ पार्लियामेन्टले चाहिँ सही रूपमा फङ्सन गर्न नसक्ने हो कि जस्तो चाहिँ देखिन्छ।
हो पुष्पजी, जस्तो अहिले डोमेस्टिक प्रब्लम त हामीले कुरा गऱ्यौँ होइन, अब हामी अहिले साँच्चै भन्नुहुन्छ भने यो ग्लोबलाइजेसनले गर्दा हाम्रा आन्तरिक समस्या मात्रै होइन, बाहिरी समस्याले पनि हामी काहीँ न काहीँ हामी पीडित छौँ होइन। चाहे त्यो कोभिडको चिज होस्, चाहे युक्रेन रसिया वार होस्, अब अहिले चलिरहेको भनौँ न, हुन त अन्त्य उन्मुख देखिरहेछ इरान, अमेरिका इरान इजरायल वार, यसले हाम्रो अर्थतन्त्रलाई अर्को खालको तरिकाले चाहिँ एफेक्ट गरिरहेछ। यो कति लामो समय जान्छ र योबाट हामीले निस्किन हामीलाई कतिको गाह्रो छ?
अब अहिले चाहिँ ग्लोबलाइजेसनको प्रोसेस चाहिँ एकदमै स्लो डाउन भएको छ होइन। जस्तो ग्लोबलाइजेसनबाट चाहिँ नेपालले केही एडभान्टेज पाएको पनि हो, जुन हामी चाहिँ लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसन चाहिँ हाम्रो एउटै चरणमा सुरु भएको थियो र त्यति बेला चाहिँ भनौँ न अब यो चाइना पनि एकदमै राइज गरिरहेको थियो, अब भनौँ न युरोपमा पनि त्यस्तो क्राइसिस थिएन, अमेरिका पनि भनौँ न राइजिङ इकोनोमी नै थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अरू जो हामी एलडिसिजहरू अथवा हामी जस्तो देशहरूले पनि त्यसको चाहिँ एडभान्टेजहरू खासै एक्सपोर्टबाट गर्न नसके पनि इन टर्म्स अफ इन्भेस्टमेन्ट र ट्रेडको हिसाबले चाहिँ हामी लाभान्वित भयौँ होइन। एड पनि सब्सटेन्सियली नेपालले पाएको हो। अब यो प्रोसेसै स्लो डाउन भएर अब अहिले होल युरोप पनि क्राइसिसमा छ, अमेरिका क्राइसिसमा छ होइन। अब यो ट्यारिफको चाहिँ वारले गर्दाखेरि अर्को खालको समस्याहरू त्यहाँ आइरहेको छ। अनि सँगसँगै चाहिँ अब यो ठुल्ठुलो सक्सहरू भनौँ न, जस्तो पेन्डेमिककै सक्सहरू भयो, अनि यस्तो खालको सक्सहरूले पनि हामीलाई चाहिँ एउटा ग्लोबलाइजेसनको एउटा भनौँ न डिस्रप्सनतिर चाहिँ लिएर गइराखेको छ। सँगसँगै अमेरिका बिस्तारै फल हुने अनि चाइना बिस्तारै राइज हुने कारणले गर्दाखेरि त्यहाँनिर फेरि अर्को अल्टरनेटिभ ग्लोबलाइजेसन चाहिँ चाइनाले पनि लिड गरेर जान खोजिरहेछ र पुरै विश्व चाहिँ भनौँ न एउटा दुईवटा पोलरमा अगाडि बढिरहेको छ।
लिड गरेर अझ मल्टिपोलारै भन्नुहुन्छ अहिले त होइन, बहुध्रुवीय छ।
मल्टिपोलारै, हजुर, मल्टिपोलारै छ होइन, बहुध्रुवीय भइरहेछ। अनि यस्तो सिचुएसनमा चाहिँ हामी नेपाल जस्तो देशहरूले चाहिँ आफ्नो इन्ट्रेस्टलाई कसरी प्रोटेक्ट गर्ने र त्यो जुन अल्टरनेटिभली राइज भइरहेका र पुराना शक्तिहरूको आफ्नै आफ्नै खालको राइभलरीहरू छ नि त, त्योबाट चाहिँ कसरी आफूलाई जोगाउने र आफ्नो इन्ट्रेस्टमा मात्रै उनीहरूसँग नेगोसिएट गर्ने भन्ने त्यो ट्र्यापमा चाहिँ नेपाल छ जस्तो लाग्छ। र अहिले प्रोमिसिङली तपाईँको के हुँदो रहेछ भनेदेखि जब भनौँ न हिजो अर्थतन्त्रले एउटा पेस लिइरहेको थियो, उनीहरूको चाहिँ इन्डस्ट्रीहरू राइज भइरहेको थिए, प्राइभेट सेक्टर बुम भइरहेको थियो। अब उनीहरूलाई खासै सेक्युरिटीसँग लिएर धेरै इस्युजहरू विगतमा त्यस्तो सुनिएन नि त होइन। होल चाहिँ तपाईँको विश्व नै एउटा भिलेज हो भन्ने किसिमले हिजो चाहिँ भनौँ न युएसले पनि ग्लोबलाइजेसनलाई एउटा सर्टेन भ्यालुजमा चाहिँ प्रमोट गरिराखेको थियो नि त।
गरिरहेको थियो।
आज त्यो कुराहरूबाट चाहिँ भनौँ न रिभर्स भइरहेछ, रिभर्स ब्याक भइरहेछ। अनि अरू देशहरूमा पनि राइट विङ चाहिँ पोलिटिसियनहरूको चाहिँ राइज भइरहेको छ। अनि त्यो राइट विङ पोलिटिसियनहरूमा चाहिँ के छ भने यो भ्यालुजसँग उनीहरूलाई मतलब छैन होइन।
ए सेल्फ सेन्ट्रिक पनि भयो, उनीहरू आफू चिजमा मात्र भयो
उनीहरू भनौँ न उनीहरू सेल्फ सेन्ट्रिक पनि भए र गेमको रुलै हामी चाहिँ नयाँ सेट गर्छौँ भन्ने। अब राइट विङहरूको त त्यही त हो नि, राइट विङले भनेको त एक्सट्रिमिस्टको हिसाबले काम गरिरहेको छ। अनि त्यो भ्यालुजहरू एकातिर हाम्रो एउटा जेनेरेसनले चाहिँ त्यो भ्यालुजको हिसाबले सोचिरहेको छ, अनि नयाँ आउने जेनेरेसन चाहिँ राइट विङ पोलिटिसियनको आश्वासनमा हुर्किराखेको छ, होइन? अनि उनीहरूले त्यो राइट विङ पोलिटिसियनलाई विश्वास गरेर, जस्तो अमेरिकामा पनि भनौँ न एउटा व्हाइट सुप्रिमेसी हुनुपर्छ भन्ने किसिमले ट्रम्पको चाहिँ भनौँ न पटक पटक चाहिँ निर्वाचित हुने कारण त त्यही त हो नि, होइन? व्हाइटहरूको सुप्रिमेसीको लागि इमिग्रेन्टहरूले चाहिँ हाम्रो अमेरिकालाई चाहिँ खतम पारे भन्ने किसिमले चाहिँ काम भइरहेको छ। अनि अर्को एउटा अमेरिकाले अहिले माइग्रेसन इमिग्रेन्टहरूको पोलिसीमा चाहिँ रिपिटेडली भनौँ न टाइम एन्ड अगेन चाहिँ फ्रिक्वेन्ट चाहिँ चेन्जेसहरू ल्याइरहेको छ।
धेरै नै।
भलै अब कोर्टले त्यसलाई रोकिरहेको छ, तर उनीहरूले के देखिरहेको छन् भने अब यो एआईले गर्दाखेरि अब धेरै स्ट्यान्डर्डाइज कुराहरूको लागि चाहिँ खासै धेरै लेबर अब चाहिन्छ भन्ने भएन। त्यस कारणले गर्दा अब युएसमा पनि जस्तो एआईको चाहिँ इभोल्युसन पछि चाहिँ अब धेरै भनौँ न स्ट्यान्डर्डाइज गरेको सेक्टरहरूमा चाहिँ धेरै लेबरको आवश्यकता, कामदारको आवश्यकता धेरै पर्दैन, होइन? अब खालि भनौँ न एग्रिकल्चरमा, कन्स्ट्रक्सनमा जति पनि अब म्यानुअली गर्नुपर्ने कामहरू त भइ नै हाल्यो। अनि अमेरिकाको फेरि हामी भन्छौँ कि जस्तो उनीहरूको एउटा भनौँ न टेक इन्डस्ट्री बाहेक यदि हेऱ्यो भने त सबभन्दा ठुलो कन्ट्रिब्युटर भनेको त कृषि नै हो। आज पनि त त्यहाँ चाहिँ भनौँ न मेक्सिकनहरू आएर चाहिँ खेती गर्नु भने अमेरिकामा कृषि चाहिँ चल्दैन।
हो छ।
अब त्यस कारणले गर्दा यो भनौँ न आपसमा कन्टेस्टिङ चाहिँ पोलिसिजहरू आइरहेको छ कि अमेरिकामा पनि। अब चाइनाले पनि हिजो चाहिँ सस्टेन्ड हिसाबले उसले डबल डिजिट ग्रोथ चाहिँ अचिभ गर्यो र भनौँ न एकदम छोटो समयमा चाहिँ उसले आफ्नो अर्थतन्त्रलाई दोब्बर बनायो र आज चाहिँ चाइना बिनाको एउटा भनौँ न सप्लाई चेन अथवा त्यो एउटा प्रोडक्सनको हबै हो नि त। चाइना बिनाको सप्लाई चेन त ग्लोबल्ली कल्पना पनि गर्न नसकिने अवस्थामा चाहिँ चाइना पनि पुगिसकेको छ। भनेपछि उसको पनि एउटा चाहिँ भनौँ न एउटा शक्ति चाहिँ चाइना पनि भयो, होइन? अमेरिका पनि अब एउटा सुपर पावरकै रूपमा रहेको देश भएको कारणले गर्दाखेरि उनीहरूको राइभलरीले चाहिँ भनौँ न हाम्रो जस्तो देशहरू इभन इन्डियालाई नै गाह्रो परिरहेको छ भनेदेखि त नेपालले त धेरै सोची विचारिकन अगाडि बढ्नुपर्ने अवस्था चाहिँ रहेको छ र त्यसको रिफ्लेक्सनहरू आइ पनि रहेछ कि अब अहिले धेरै उनीहरूको कन्सन्ट्रेसन भनौँ न यो बिग पावरहरूको कन्सन्ट्रेसन चाहिँ सेक्युरिटिजमा चाहिँ गएर ठोकिएको छ कि, किनकि हामीले भनौँ न विगतदेखि नै हेऱ्यो भनेदेखि चाहिँ एउटा आइडियलिस्ट पर्सपेक्टिभमा चाहिँ भनौँ न ट्रेड भयो, एड भयो, इकोनोमी चाहिँ राम्रो भयो भने वार हुँदैन भन्ने हो।
परिरहेछ।
तर अल्टिमेटली वारलाई अभोइड गर्न सकिँदैन भन्ने खालको मान्यताहरू पनि अब जस्तो ऱ्यासनलिस्टहरूले त वारलाई अभोइड गर्न सकिँदैन पनि भनेर भनिरहेको छ, अल्टिमेटली वार त हुन्छ नि, होइन, भन्ने उनीहरूको मान्यता छ। त्यस कारणले गर्दा अब ठुल्ठुलो पावरहरूले चाहिँ पावर गेन गरिसकेपछि के हो त, होइन, कसको डोमिनेसन हुने भन्नेमा चाहिँ उनीहरू टक्राउने बिन्दुमा पुग्ने र अनि साना देशहरूले चाहिँ यदि त्योबाट जोगिन नसक्ने हो भनेदेखि त त्यसको असर त होइन यस्तो देशहरूलाई, फ्रजाइल देशहरूलाई धेरै पर्न सक्छ।
सबभन्दा बढी बढी हुने भयो नि त।
हजुर, त्यस कारणले नेपालले चाहिँ अहिले एकदमै यो जियो पोलिटिकल ब्यालेन्स, होइन, जियो पोलिटिकल के भन्ने अब जियो सेक्युरिटीमै प्रवेश गरिसकेको छ, होइन, त्यसमा चाहिँ अलिक संवेदनशील भएर काम गर्नुपर्छ होला।
राइट राइट।
र हामीले यदि भनौँ न यो हाम्रो नेसनल चाहिँ इन्ट्रेस्ट के हो त भन्ने पनि बेला बेलामा बहस भइरहेको छ नि त।
यसमा एउटा फाइदाको हिसाबले पनि हेर्दा, जस्तो हामी कहाँ चाहिँ इमर्जिङ होइन सुपर पावरहरू, दुईवटा छिमेकीहरू, तिनीबाट हामीले फाइदा लिन सक्ने चिजहरू पनि हामीसँग सबभन्दा बढी छ। भर्खरै मात्रै परराष्ट्र मन्त्रीको चीन भ्रमणमा चीनले एउटा सन्देश के दियो भने तिम्रो टाढाको आफन्तभन्दा चाहिँ नजिकको छिमेकी महत्त्वपूर्ण हुन्छ भन्ने खालको एउटा सन्देश दिएको छ भन्ने कुराहरू आएको छ। तपाईँले अघि भन्दै गर्दाखेरि चाहिँ यो खालका सुपर पावरहरूसँग हामीले कस्तो खालको आर्थिक कुटनीतिहरू अवलम्बन गर्नुपर्छ या त्यसका फाइदाहरू हामीले कसरी लिन सक्छौँ? सानो इक्जाम्पलै हेरौँ न, अहिले भारतमा चाहिँ यो ट्राभल फेयर, अरू अरू चिज, विदेश भ्रमण नगरौँ भनेर प्रधानमन्त्रीले भनेको भरमा चाहिँ पोखरामा अहिले भारतीय पर्यटक चाहिँ यति भिडभाड छ, हाम्रो पोखराको चाहिँ टुरिज्म या नेपालकै विभिन्न क्षेत्रका चाहिँ टुरिज्म चिजलाई चाहिँ भारतीय पर्यटकहरूले चाहिँ टेवा दिइरहेछन् भन्ने पनि आइरहेछ। त्यो स्मल इफेक्ट भनौँ न, यति चिज देखिन्छ भने यी दुईवटा राष्ट्रहरूसँग चाहिँ हामीले कस्तो चाहिँ कूटनीतिक चिजहरू राख्न सक्यौँ भने त्यसले अर्थतन्त्रमा हामीलाई सपोर्ट गर्छ। विशेष गरेर आर्थिक चिजबाट हेर्दाखेरि चाहिँ के के सम्भावनाहरू छन्?
हजुर, अब आर्थिक कूटनीतिको पर्सपेक्टिभबाट हेर्दा चाहिँ सबभन्दा पहिले चाहिँ हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई नै डिफाइन गर्नु पऱ्यो कि नेपालको नेसनल इन्ट्रेस्ट के हो त भन्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ पक्कै पनि भनौँ न हामी आर्थिक समृद्धि नै हो हाम्रो, मलाई जहाँसम्म लाग्छ। यदि नेपालले आफूलाई जोगाउने हो, एउटा चाहिँ सार्वभौम राष्ट्रको रूपमा चाहिँ रहिराख्ने हो भने चाहिँ एउटा भाइब्रेन्ट एउटा ब्रिजको रूपमा होइन, चाइना इन्डिया जस्ता ठुला शक्ति राष्ट्रहरूको बिचमा भएको फाइदा उठाउने हो भने चाहिँ त्यो डाइनामिजम चाहिँ हामीले लिएर आउनुपर्छ होला। र हामीले अरू धेरै कुराहरूमा फोकस गरेर अथवा भनौँ न हामीले अब जस्तो तिनवटा कुराले देशहरू शक्तिशाली हुने हो कि, जस्तो तपाईँको एउटा चाहिँ नलेजको डोमिनेन्स भन्छ होइन, इपिस्टोमोलोजी भन्छ, अनि अर्को चाहिँ तपाईँको टेक्नोलोजी, अर्को मिलिट्री होइन।
ओके।
अब न हामी टेक्नोलोजीमा त्यस्तो एकदमै खतरा गर्न सक्छौँ, न हामी मिलिट्रीमा नै खतरा गर्न सक्छौँ। अब हामीले गर्न सक्ने भनेको त्यो नलेजको डोमेनमा पनि हामीले खासै धेरै कन्ट्रिब्युट गर्न सक्ने कारणले गर्दा हामीले चाहिँ मुख्य हामीले इकोनोमीलाई नै फोकस गरेर नेपाल एउटा समृद्ध राष्ट्र बनाउने गोलमा गयौँ भने चाहिँ हामीले दुइटै देशहरूबाट फाइदा लिन सक्छौँ जस्तो लाग्छ कि। जस्तो अब हेर्नु हो भने जस्तो इन्डियाको एउटा अहिले उनीहरूले फरेन करेन्सी खर्च नगर्ने होइन कारणले गर्दाखेरि भारू मात्रै चल्ने देश भनेको त अब नेपाल, भुटान होइन, यस्तै देशहरू दक्षिण एसियाली देशहरूमा चाहिँ पर्यटकहरूको ओहिरो छ।
यो
अब अर्को कुरा चाहिँ के भयो भने जस्तो हाम्रो भनौँ न क्रस बोर्डर इन्फ्रास्ट्रक्चरहरू भारततिरको यस्तो राम्रो चाहिँ सडकहरू बनाएका छन्, एयरपोर्टहरू बनाएका छन्, अनि हाम्रो यदि त्यो कनेक्टिभिटी चाहिँ हाम्रो पनि सब रिजनल कनेक्टिभिटी हुने हो भने त इन्डियाबाट अझ धेरै टुरिस्ट ल्याउन सकिन्छ होला।
हामीसँग भिजाको इस्यु छैन,
भिजाको इस्यु छैन इन्डियासँग ट्राभल गर्न होइन। अनि त्यो कारणले गर्दाखेरि यदि भनौँ न अब जस्तो तपाईँको युपीमा, बिहारमा होइन, त्यहाँ पनि त मिडल क्लास त सिर्जना भइरहेछ नि त।
इमर्जिङ भएछ।
अनि त्यो त्यहाँ सिर्जना भएको भर्खरै भनौँ न जस्तो म लोवर मिडल इन्कममा चाहिँ राइज भएँ भनेदेखि चाहिँ मैले ट्राभल गर्ने देशहरू भनेर त मेरो वरिपरिको पेरिफेरीको देशहरू, म ब्याङ्कक अथवा म चाहिँ तपाईँको युरोप त एकैचोटि त ट्राभल गर्न गइहाल्दिनँ नि त होइन।
राइट।
त्यस कारणले गर्दा नेपालको चाहिँ इन्डियाको आउटबाउन्ड ट्राभलर्सहरू हाम्रो भनौँ न कल्चर, नेचर, कल्चर र एडभेन्चर हाम्रो चाहिँ तिनटै क्षेत्रमा चाहिँ हामीले इन्डियाको टुरिस्टहरू, चाइनाको टुरिस्टहरू लिएर आउन सक्छौँ कि। अब एकदमै ठुलो पपुलेसन भएको देशहरू चाहिँ हाम्रो दुईतिर छन् होइन। यो पपुलेसनको एडभान्टेज पनि आखिर मार्केट भनेको त पपुलेसन त हो नि, त्यो एडभान्टेज पनि हामीले लिन सक्नुपर्छ। तर त्यसको लागि चाहिँ हामीले उनीहरूसँगको रिलेसनलाई चाहिँ ठिक ठाउँमा राख्न सक्नु पऱ्यो र हाम्रो प्रायोरिटी के हो भन्ने कुरा चाहिँ उनीहरूलाई बताउनु पऱ्यो कि। अब अहिले पनि धेरै डिप्लोमेटहरूसँग कुरा गर्दा उनीहरू के भन्छन् भने हामी नेपालसँग इन्गेज हुन चाहन्छौँ, एटलिस्ट हामीलाई चाहिँ नयाँ सरकारको प्राथमिकता के हो भन्ने कुराहरू थाहा भयो भने हामीलाई इन्गेज हुन काम गर्न पनि सजिलो हुन्छ भन्ने कुराहरू गर्छन्। तर अब त्यो लेभलको इन्गेजमेन्ट भइरहेको छ जस्तो लाग्दैन कि, किनभने अब उनीहरूले भनौँ यहाँ जस्तो डिप्लोय भएका एम्बेसडरहरूले त एकचोटि प्रधानमन्त्रीसँग भेटौँ अथवा चाहिँ होइन वान अन वान भेटेर कुरा गरौँ भन्ने पनि चाहन्छन् नि।
वान वान भेट्ने पनि छैन।
अनि त्यो खालको इन्गेजमेन्ट नहुँदाखेरि चाहिँ त्यसले भनौँ न प्रायोरिटी नै उनीहरूलाई कम्युनिकेट नहुने खालको समस्या हुन्छ। अनि अर्को कुरा चाहिँ धेरै प्रोटोकल तपाईँ एउटा भनौँ न अब यदि हामीले एउटा रियालिटी चाहिँ के फेस गर्नु पऱ्यो भने प्रोटोकल हुन्छ होइन एउटा, तर प्रोटोकललाई तपाईँले मेन्टेन गर्नको लागि पनि तपाईँ एउटा भनौँ न एउटा कमजोर राष्ट्रले अथवा चाहिँ एउटा आर्थिक हिसाबले पनि त हामीले त्यो ठुला ठुला
तपाईँ त्यो प्रोटोकल मेन्टेन गर्ने अवस्थामा हुनुहुन्छ कि हुन्न भन्ने चिज पनि होला।
त्यो भनौँ न उनीहरूले त्यो भ्यालु दिन्छन्, ल हामीले त आफ्नो प्रोटोकल बनाउने, तर उनीहरूले त्यो भ्यालु दिएनन् भने के गर्ने त होइन, त्यो कुराहरू पनि हुन्छ। त्यस कारणले हामीले के गर्नु पऱ्यो भनेदेखि हामीले चाहिँ हाम्रो आर्थिक विकासै हो हाम्रो प्रायोरिटी यो हो। जस्तो मानौँ कि अब चाइनासँग हाम्रो चाहिँ बिआरआईमा पनि हामी चाहिँ एउटा साइन गरिसकेका छौँ होइन, त्योबाट पनि हामीले केही चाहिँ प्रोजेक्ट्सहरू इम्प्लिमेन्ट गर्न सकिन्छ कि भनेर हेरिरहेका छौँ। त्योभन्दा अगाडि पनि हामीले यो चाइनाको नेतृत्वमा भएको चाहिँ यो मल्टिल्याटरल ब्याङ्क छ, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्ने, त्यसको पनि नेपाल चाहिँ संस्थापक सदस्य नै हो होइन। अब चाइनालाई पनि ल एटलिस्ट हामीलाई एउटा सुरुङ मार्ग, एउटा राम्रो रोड चाहिँ उत्तरी कनेक्टिभिटीको लागि एउटा बनाइदियो, ल टोखा छहरे सुरुङ मार्ग हुँदै स्याफ्रुबेसी हुँदै चाहिँ के यो केरुङ जोड्ने मजाको सडक चाहिँ बनाइदेऊ, हामीले एउटा मात्रै हामीले ल प्रायोरिटी राख्यौँ र त्यसलाई कार्यान्वयन गर्न लाग्यौँ होइन।
कनेक्टिभिटीसँग चाहिँ
त्यो भने चाहिँ कनेक्टिभिटीको हिसाबले त चाइनासँगको लागि त त्यो एउटा भनौँ न ल्यान्डमार्क प्रोजेक्ट हुनसक्छ नि त। धेरै स्क्याटर्ड प्राथमिकता भयो, यो पनि गरिदेऊ त्यो पनि गरिदेऊ भनेर त हुँदैन होइन। त हामीले चाहिँ भनौँ न एउटा सलिड त्यो ट्रान्सफर्मेटिभै हुन सक्ने खालको प्रोजेक्टहरू आइडेन्टिफाई गरेर ल हाम्रो चाहिँ प्रायोरिटी यो हो, हामी चाहिँ यसमा काम गर्न चाहन्छौँ, यसमा सहकार्य गर्न चाहन्छौँ भन्ने हो। अनि अर्को चाहिँ उनीहरूको जुन सेक्युरिटी इन्ट्रेस्टहरू छ अथवा अरू उनीहरूको जुन इन्ट्रेस्ट छ त्यसलाई पनि नेपालले चाहिँ दुइटै देशको इन्ट्रेस्टलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
सम्बोधन गरिदिन
यदि गरेन भने चाहिँ त्यसको भनौँ न त्यसको इम्प्लिकेसन चाहिँ नेपालले थेग्न सक्दैन।
भारतसँग हामी कसरी अरू फाइदाहरू लिन सक्छौँ, विशेष गरी टुरिज्मभन्दा बाहेकको चिजमा हेर्नु भने?
भारतसँग चाहिँ हामीले भनौँ न हामीले अब धेरै हेभी म्यानुफ्याक्चरिङमा त हामी जान सक्दैनौँ होला होइन, तर इन्भेस्टमेन्ट ल्याउन सक्ने ठाउँहरू भनेको चाहिँ अब टेक्नोलोजीमा क्रस बोर्डर इन्फ्रास्ट्रक्चरहरू होइन, अब त्यसै गरी हाम्रो चाहिँ हाइड्रो पावरको त अब 10,000 मेगावाट उसले किन्छु नै भनिरहेको छ।
इन्भेस्टमेन्ट ल्याउन सक्ने कुराहरूमा हाइड्रो हुन सक्ला,
यस्तो धेरै सेक्टरहरू हामीले आइडेन्टिफाई गर्न सकिन्छ होइन। त्यो चाहिँ अब भनौँ न यदि हामी प्रोजेक्ट स्पेसिफिक कुनै सेक्टरभित्र प्रोजेक्ट स्पेसिफिक जाने हो भने पनि भारतसँग भनौँ न धेरै राउन्डमा नेगोसिएट भएर ड्रप भएका प्रोजेक्ट्सहरू पनि छन्। अब यदि भनौँ त्यसको उपादेयता छ भने चाहिँ त्यसलाई पनि पिकअप गर्न सकिन्छ। अब जस्तो भनौँ न काठमाडौँ वीरगन्ज काठमाडौँ रेलकै कुरा पनि छ होइन, अब त्यो कति त्यसको चाहिँ रिटर्न कति हुन्छ अथवा त्यसले हाम्रो चाहिँ भनौँ न कमर्सियल्ली भाइबल छ कि छैन। पहिला त कमर्सियल्ली भाइबल प्रोजेक्ट्सहरू आइडेन्टिफाई गर्नु पर्यो होइन। अनि अर्को चाहिँ भारतसँग हामीले गभर्मेन्टसँग मात्रै नहेरिकन त्यहाँबाट भनौँ न ठुलो इन्भेस्टरहरूलाई चाहिँ नेपालमा एट्र्याक्ट गर्न सक्ने ठाउँहरू, अब जस्तो हस्पिटालिटीकै सेक्टरमा होला, एग्रिकल्चरकै कमर्सियलाइजेसनमा होला, अर्को कुरा चाहिँ हामीले सर्भिस सेक्टरलाई चाहिँ ओपन गर्ने कुरामा होला। सर्भिस सेक्टरमा अहिले हामीले कति सेक्टरहरू भनौँ न जस्तो यो बिपिओ भन्छ नि होइन, जस्तो बिपिओमा तपाईँको एकाउन्टिङ, इन्जिनियरिङ होइन, यो म्यानेजमेन्ट प्रोफेसनल सर्भिसेसहरू, त्यो कुराहरूमा पनि हामीले खासै विदेशी लगानीलाई नेगेटिभ लिस्टमा राखिरहेछौँ नि, त्यो कुरालाई पनि हामीले ओपन अप गर्नुपर्छ होला। त्यहाँ पनि जस्तो इन्डियाबाट इन्भेस्टमेन्ट आउन सक्छ। र मेन चाहिँ तपाईँको इन्डियासँग हामीले गर्न सक्ने भनेको चाहिँ कम्पिटेटिभ एडभान्टेज भएको प्रडक्ट्सहरू, जस्तो भनौँ न अब सेमी प्रोसेस्ड खालको चाहिँ उद्योगहरूमा लगानी ल्याउन सक्यौँ र हाम्रो यदि हाम्रो तराई बेल्ट जुन इन्डियासँग कनेक्टिभिटीको हिसाबले पनि हाम्रो सेजहरू होइन, हाम्रो इन्डस्ट्रियल जोनहरूमा चाहिँ हामीले इन्डियाको ठुलो उद्योगहरूमा काम लाग्ने र मेटेरियलहरू कम्तीमा यहाँ बनाउने, भनौँ न त्यो इन्टरमिडिएट गुड्सहरू यहाँ बनाउने, मध्यवर्ती वस्तुहरू यहाँ बनाउने र त्यसलाई चाहिँ ठुलो इन्डस्ट्रीसँग इन्टिग्रेट गर्न सक्यो भने चाहिँ हाम्रो सस्टेन किसिमको चाहिँ इन्डस्ट्रियलाइजेसन पनि भनौँ न हेभी इन्डस्ट्रियलाइजेसन होइन कि सस्टेन किसिमको इन्डस्ट्रियलाइजेसन हुनसक्छ। अनि अर्को चाहिँ कन्स्ट्रक्सन सेक्टर पनि एउटा एकदमै ठुलो सेक्टर हो कि जहाँ हामीले सहकार्य गर्न सक्ने एउटा नेपालको विकासको दृष्टिकोणले भनौँ, अब इन्डियाकै एक्सपिरियन्सको हिसाबले भनौँ न, इन्डियाले अहिले यो टनेल रोडहरूमा देखि लिएर यो कनेक्टिभिटीमा उनले चाहिँ के अरे भारतमाला, पर्वतमाला भनेर यो केबल कारहरूदेखि लिएर हाइवेजहरू, टनेलिङहरू, कनेक्टिभिटीमा त इन्डियाले एउटा भनौँ न ठुलो रूपान्तरणै गरेको छ।
ओके। गरेको छ,
यदि हामी भारत गयौँ भनेदेखि 5 वर्ष 7 वर्ष अगाडिको भारत र आजको भारतमा चाहिँ हामीले ठुलो अन्तर पाउँछौँ।
धेरै छ।
अनि त्यो मोडलहरू पनि हामीले चाहिँ भनौँ न त्यो मोडलहरूमा पनि इन्डियासँग चाहिँ सहकार्य गर्न सकिन्छ, नलेजको हिसाबले, टेक्नोलोजीको हिसाबले, क्यापिटलको हिसाबले सहकार्य गर्न सकिन्छ। अनि अस्ति भर्खरै चाहिँ हाम्रो के भएको थियो भने यो हिमालयन राजमार्ग बनाउने होइन, प्रधानमन्त्रीले चाहिँ एउटा त्यो अपी हिमालको बेस क्याम्पको फोटो राखेर चाहिँ त्यसलाई सङ्केत गरेको भन्ने कुराहरू पनि सोसियल मिडियामा आए होइन।
ए ओहो ए के
तर अब हिमालमा चाहिँ हामीले अब धेरै त्यो हाइवेको इन्फ्रास्ट्रक्चरहरूमा जान सक्छौँ जस्तो लाग्दैन। एक त त्यहाँ हिउँ पर्छ होइन, अनि अर्को कुरा फेरि हिमाललाई हामीले धेरै त्यो कोतरेर गर्ने भनौँ न, माउन्टेनलाई हामीले त्यहाँ कोतर्न थाल्यौँ भनेदेखि त त्यो दिगो पनि हुँदैन।
हो, हुँदैन।
अनि त्यहाँ चाहिँ हामीले बरु यस्तो भनौँ न केबल कारहरूको प्रोजेक्ट्सहरू होइन, जस्तो इन्डियाले पर्वतमाला भनेर जुन केबल कारको कन्सेप्ट ल्यायो नि, त्यस्तो हाई अल्टिच्युड, हजुर हाई अल्टिच्युड स्टेडियम बनाउन सक्यो।
हाई अल्टिच्युड क्रिकेट स्टेडियम बनाइदिए पनि भइहाल्यो नि उहाँले।
अनि कनेक्टिभिटीको हिसाबले चाहिँ हामीले जस्तो केबल कारहरू अब धेरै अल्टिच्युडमा चाहिँ अब तलबाट भन्दा पनि त्यो रेन्जमा कि त्यही रेन्जमा चाहिँ केबल कारहरू चलाउने अनि टुरिस्टहरू आकर्षित गर्ने यस्तो एरियाहरू चाहिँ हुनसक्छ। अनि अब अर्को मेजर अहिले देखिरहेको एक्सप्लोर पनि भइरहेको चाहिँ अब यो कतिको सेन्सिटिभ कुरा हो होइन, अब अलि युरेनियमको कुराहरू पनि आइरहेको छ, जुन चाहिँ अब अहिले तपाईँ यो भनौँ न युरेनियम बिना त अब अहिले कुनै पनि यो डिजिटल डिभाइसेसहरू त हामी होइन रेयर अर्थ बिना त हामी कल्पना पनि गर्न सक्दैनौँ।
ए नचल्ने भयो। रेयर अर्थको कुराहरूमा।
अनि रेयर अर्थमा पनि नेपालको एउटा पोटेन्सियल छ। अर्को चाहिँ नेपालले गर्न सक्ने र तुरुन्तै भइहाल्ने भनेको चाहिँ यो जुन भनौँ न फिल्म सिटी, जस्तो ठुल्ठुलो एडभर्टाइजमेन्ट कम्पनीहरूलाई एट्र्याक्ट गरेर नेपालमा चाहिँ टुर्नामेन्टहरू बनाउन, सुटिङ गर्नको लागि त अब त्यसको लागि सुटिङ डेस्टिनेसनको रूपमा चाहिँ नेपालले तुरुन्तै प्रमोट गरिहाल्न सक्ने ठाउँहरू चाहिँ
ए हो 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 सुटिङको डेस्टिनेसनको रूपमा गर्न सक्यो भनेको हाम्रो छिमेकीहरूबाट हामीले लाभ लिन सक्ने प्रशस्त कुराहरू छ।
हजुर।
यी सबै चिजहरू तपाईँले जुन सम्भावनाहरू देखाउनु भयो, यो सम्भावनाहरूलाई लिन सक्ने चिज सरकार त्यो दिशातर्फ छ कि छैन, या त्यो दिशा उन्मुख हुन सरकारलाई तपाईँका सुझावहरू चाहिँ के के हुन सक्छन्?
अब सरकारसँग यो सबै कुराहरू सरकारको मेमोरीमा छ होइन, किनभने यो धेरै कुराहरू स्टडी पनि भएको छ। जस्तो अघि हामीले भनेको जति पनि विषयवस्तुहरू छन्, फिल्म सिटी, सुटिङ डेस्टिनेसन, अब यो रामायण सर्किटको कुराहरू, बुद्धिस्ट सर्किटको कुराहरूदेखि लिएर होइन, भनौँ न एग्रिकल्चरलाई ट्रान्सफर्म गर्ने कुराहरू, सर्भिस सेक्टरलाई ओपन गर्ने कुराहरू, अब भनौँ न हाइड्रो पावर मात्रै नभएर हाइड्रोजन इनर्जीमा जाने कुराहरू, यावत कुराहरू स्टडी भएका छन् होइन। अब त्यसलाई एउटा लेभलको स्टडी अथवा चाहिँ भोलि लगानीकर्तै आउँदाखेरि उसले आफ्नो भाइबिलिटीको हिसाबले त्यसलाई भनौँ न थोरै मोडिफाई गर्नुपर्ने, थप अध्ययन गर्नुपर्ने त होला, तर धेरै कुराहरू चाहिँ यो भनौँ न व्हिललाई रिइन्भेन्ट गर्नुपर्ने आवश्यकता चाहिँ छैन होइन। अनि सरकारले यदि आफ्नो मेमोरीमा भएको कुराहरू किनलाई मात्रै लिएर होइन, आफ्नो प्रायोरिटीहरू तय गरेर धेरै स्क्याटर्ड नभइकन फोकस्ड हिसाबले यो काम गर्दाखेरि चाहिँ यति रिटर्न आउँछ र कन्ट्रीले चाहिँ एउटा सिनर्जिक बेनिफिट पाउँछ भन्ने हिसाबले प्रायोरिटाइज गर्दै होइन, किनभने हामीले प्रोजेक्टहरू प्रायोरिटाइज गर्दा नि P1 P2 भनेर गर्छौँ नि होइन, हाई प्रायोरिटीलाई चाहिँ फन्ड पनि अभाव हुँदैन, त्यसको लागि चाहिँ धेरै एउटा भनौँ न मिसन मोडमै काम गरिन्छ नि त।
राइट।
त्यस्तो मिसन मोडमा काम गऱ्यो भने चाहिँ हुनसक्छ। किनकि अब भारतकै उदाहरण लिउँ, भारतमा जुन यो डिजिटलाइजेसनको ड्राइभ जुन गरियो नि, त्यो चाहिँ एउटा स्टेटले सबै स्टेक होल्डरहरूलाई कलेक्टिभली लिएर एउटा मिसन मोड अप्रोचमा काम गरे भएर त्यो ट्रान्सफर्मेसन सम्भव भएको हो कि।
ए ओके।
किनभने कुनै पनि कुरा गर्दाखेरि तपाईँले गभर्मेन्ट अलोन चाहिँ सोच्न हुँदैन कि, किनभने त्यहाँ उसको धेरै स्टेक होल्डरहरू हुन्छन् र त्यसलाई कलेक्टिभली लिएर एउटा मिसन बनाएर होइन, त्यो प्लान अफ एक्सनमा काम गऱ्यो भने चाहिँ अभियसली हामी पनि आफ्नो प्रायोरिटीहरूमा चाहिँ सफल हुन्छौँ। किनभने यदि हाम्रो इन्टेन्सन ठिक छ र हामी सही हिसाबले साँच्चीकै डेलिभर गर्ने हिसाबले सोचिराखेको छौँ भने चाहिँ सरकारले त्यो हिसाबले काम गर्नुपर्छ र धेरै कुराहरू पोलिसिजहरूदेखि लिएर त्यसमा अब सुधारको गुन्जाइस त सधैँभरि भइ नै हाल्छ, तर सबै कुराहरू सरकारको मेमोरीमा चाहिँ छ र सरकार एउटा अविच्छिन्न उत्तराधिकारी भएको हिसाबले गर्दाखेरि चाहिँ यो भनौँ न पास्ट, तपाईँ पास्टलाई गाली गरेर तपाईँ कहीँ पनि पुग्नुहुन्न कि, किनभने हिजो अब थिए होला समस्याहरू, करप्सन थियो होला, क्रोनिजम थियो होला, अब त्यही भनेर 35 वर्ष त केही नगरी त बस्या पनि थिएन होला नि त, स्टेट त तपाईँको प्रोग्रेसिङै थियो, अगाडि बढिरहेको थियो।
हुन्छ।
त्यस कारणले गर्दा तपाईँ विगतलाई सरापेर मात्रै भन्दा पनि त्यहाँबाट चाहिँ त्यसका कमजोरीहरू सच्याउँदै जे जति एचिभमेन्टहरू भयो त्यसमा आधारित भएर आफ्नो प्रायोरिटी तय गर्दै अगाडि बढ्यो भने चाहिँ पक्कै
तपाईँलाई 35 वर्षलाई 35 वर्षको चिजलाई गाली गरेर होइन कि अब तपाईँसँग भएका हरेक समयमा तपाईँले के गर्नुहुन्छ भन्ने कुरा पनि पब्लिकले अब हेरेर बस्ने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ मोर एक्सनमा चाहिँ सरकारले काम गर्नु पऱ्यो होइन?
एकदम मोर एक्सनमा जानु पऱ्यो। र अर्को कुरा चाहिँ के एडभान्टेज हुन्छ भनेदेखि हिजो युरोपलाई विकास गर्नको लागि 50औँ वर्ष लागेको थियो र त्यसको नलेजले, त्यसको चाहिँ अरू टेक्नोलोजिकल इनोभेसनले गर्दा चाइनाले चाहिँ त्यही काम चाहिँ भनौँ न 15 वर्षमा गर्यो नि त। त्यस कारणले गर्दा सधैँभरि एउटा एडभान्टेज चाहिँ के हुन्छ पछि आउने भनौँ न पछि काम गर्नेहरूलाई भनेदेखि चाहिँ, जस्तो भनौँ न अब हाम्रै फ्यामिलीमा पनि त्यो रिलेट गर्न सकिन्छ कि होइन।
छ। हो, एकदमै।
अब यदि तपाईँको चाहिँ बनी बनाउ कुराहरू छन् भने चाँडै तपाईँले प्रोग्रेस गर्न सक्नुहुन्छ, नलेज छ, टेक्नोलोजी छ होइन, दुनियाँबाट चाहिँ त्यो कुराहरू सोर्स गर्नु, इनोभेसनमा यति लगाइराख्नु परेन, स्टडीमा धेरै समय लगाइराख्नु परेन।
हो हो। इनोभेसनमा त्यति ठुलो समय लगाइरहनु परेन, लगाइरहनु परेन।
र नेपालमा मात्रै भएको होइन कि दुनियाँमा भएका चाहिँ टेक्नोलोजिकल आविष्कारहरूदेखि लिएर ती सबै ज्ञानहरूलाई ल्याएर चाहिँ सरकारले
त्यो त हाम्रो ग्लोबलाइजेसनले हामीले त्यति धेरैले त फाइदा पनि दिएको छ नि त होइन, त्यसलाई खालि बुझ्नु पऱ्यो।
दिइ नै रहेछ हो।
पुष्पजी, तपाईँले अर्थतन्त्रका विविध विषयमा जुन खालको इन्साइट हामीलाई दिनुभयो, विशेष गरी हाम्रो पडकास्ट जसले रेगुलर रूपमा चाहिँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सरकारलाई पनि तपाईँले विभिन्न क्षेत्रगत रूपमा सुझाव पनि दिनुभएको छ। हाम्रो यो समय अझै पनि कम छ जस्तो लाग्छ हामीलाई, तैपनि तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यसमा चाहिँ तपाईँका यस्ता खालका इन्साइटहरू हामीले फेरि पनि पाउनेछौँ भन्दै यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, धन्यवाद। यहाँले चाहिँ यो पडकास्ट सुरु गरेर एउटा एकदमै भनौँ न इन्फर्मल हिसाबले यस्तो कन्भर्सेसन गर्ने मौका पाइयो होइन। यसलाई चाहिँ भनौँ न अब कन्टेन्ट क्रिएसनको चाहिँ अहिले जमाना छ नि त। त्यस कारणले गर्दा अब सबैले यसलाई प्रमोट पनि गरिरहेछन्। हरेक अरू देशहरूमा पनि अरेन्ज इकोनोमी भनेर होइन, यो चाहिँ एकदमै प्रमोट भइरहेको सेक्टर हो र अब आगामी दिनमा हामीले पनि अब यसलाई अझै व्यवस्थित परिष्कृत गर्दै अगाडि जाने ठाउँहरू चाहिँ रहन्छ होला भन्ने लाग्छ। र यो पडकास्टमा यसरी इन्फर्मल्ली कुरा गर्न पाउँदा मलाई नै एकदमै खुसी लागेको छ।
Thank you.
धेरै धन्यवाद।
Thank you. Thank you.